राष्ट्रिय फल घोषणा, सुन्तलालाई राष्ट्रिय फल घोषणा चैत्र 30 गते। पोखरालाई पर्यटकीय राजधानी घोषणा, पर्यटकीय राजधानी घोषणा चैत्र 4 गते।
सर, यो समसामयिक पढिरह हामी।
हजुर, आज दिन्छ।
पब्लिक।
अब खेलकुद पुरस्कार सकाएपछि समसामयिक सकिन्छ। अब 80का घटनामा यहाँभन्दा पछाडि नजाने, सकियो। एक वर्षभन्दा पछाडि खासै जानु पर्दैन है। चैतभन्दा अगाडिको त्यहाँभन्दा पछाडि फागुनतिरमा गइएन। अब यो अवधिमा केही महत्त्वपूर्ण व्यक्तित्वहरूको मृत्यु भएको छ। मृत्युको पार्टलाई छुट्टै निकाल्छु मैले चाहिँ। अब यो अवधिमा को को मान्छे मर्नु भएको छ, जस्तो वरिष्ठ पत्रकार भैरव रिसाल, भैरव रिसालको निधन भएको छ चैत्र 24 गते 2081 चैत्र 24 गते। वरिष्ठ पत्रकार भैरव रिसाल, हजुर, 97 वर्षको उमेरमा। साहित्यकार लीलबहादुर छेत्री, साहित्यकार लीलबहादुर छेत्रीको निधन भएको छ। बसाई उपन्यासका लेखक हुन् लीलबहादुर छेत्री। यी दार्जिलिङका हुन्। यिनले जगदम्बा श्री पुरस्कार पनि पाएका छन् नेपालमा। नेपाली साहित्यमा यिनको ठुलो योगदान छ। 2081 फागुन 29 गते निधन भएको देखिन्छ यिनको, साहित्यकार लीलबहादुर छेत्री। त्यस्तै नेपालको पहिलो महिला न्यायाधीश, पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठ, पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठ, शारदा श्रेष्ठको निधन भएको छ 2081 फागुन 16 गते। नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठ फागुन 16 गते। अनि ग्रामर गुरु, नेपाली व्याकरणका गुरु चूडामणि गौतम। तपाईँहरूले ग्रामर त कति पढ्नुभयो उहाँको ग्रामर एकदम चर्चित ग्रामर हो। चूडामणि गौतम ग्रामर गुरु, नेपाली व्याकरणसँग सम्बन्धित ग्रामर गुरु चूडामणि गौतमको निधन
महिला।
पाउनुहोस् है 81 फागुन 12 गते। पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन 2081 फागुन 16 गते।
भयो।
चूडामणि गौतम ग्रामर गुरु भनेर सम्झन सक्नुहुन्छ, अरू व्याख्या त्यसैले गर्छ। हामी चूडामणि गौतमको कहिले निधन भयो भनेर हेरिदिने हो, फागुन 12 गते। त्यस्तै नेपालको पहिलो महिला राजदूत, पहिलो महिला राजदूत बिन्देश्वरी शाहको पनि निधन भएको छ। बिन्देश्वरी शाहको निधन भएको छ 2081 पुस 18 गते। यसै दिन बाल कलाकार सचिन परियारको पनि निधन भएको देखिन्छ है। सचिन परियारको निधन पनि पुस 18 गते। मैले त्यति फोकस गरेँ तपाईँहरूलाई त्यो नाम। बाल कलाकार सचिन परियार पनि पुस 18 गते नै हो।
सचिन परियारको चाहिँदैन होला।
त्यति फोकस गरिनँ हजुरहरूलाई सचिन परियारको।
आयो भने त्यो पुस 18 गते सम्झिनु होला। अनि सुनिता दनुवारलाई पनि मैले त त्यति हजुरलाई फोकस गरिनँ, काठमाडौँको पहिलो मेयरलाई चाहिँ फोकस गरेँ। काठमाडौँ महानगरको पहिलो मेयर, काठमाडौँ महानगरको पहिलो मेयर पीएल सिंह, प्रेमलाल सिंह। काठमाडौँ महानगरको पहिलो मेयर प्रेमलाल सिंह, पीएल सिंहको निधन भएको छ 2081 पुस 1 गते। काठमाडौँ महानगरको पहिलो मेयर पीएल सिंह, प्रेमलाल सिंहको निधन पुस 1 गते। त्यस्तै पूर्व सभामुख दमननाथ ढुङ्गाना, पूर्व सभामुख दमननाथ ढुङ्गाना, पूर्व सभामुख दमननाथ ढुङ्गानाको मङ्सिर 2 गते निधन भएको छ। मङ्सिर 2 गते पूर्व सभामुख दमननाथ ढुङ्गाना। शास्त्रीय सङ्घ
पीएल शाह सर, पीएल सिंहको के हो अरे नाम?
प्रेमलाल सिंह, प्रेमलाल सिंह। त्यस्तै नेपालको पहिलो
के अमरनाथ।
दमननाथ ढुङ्गाना, दमननाथ ढुङ्गाना, दमननाथ ढुङ्गाना, दमननाथ ढुङ्गाना। अनि त्यस्तै पहिलो सचिव, यो पहिलो सचिव त पहिलो महिला सचिव त अस्ति सोध्या क्वेसन पनि हो जस्तो लाग्छ भेटनेरीतिर। पहिलो महिला सचिव, नेपालको पहिलो महिला सचिव चन्द्रकला किरण वैशाख 20 गते निधन भएको छ। चन्द्रकला किरण अस्ति भेटनेरीतिर सोध्यो भन्दै हुनुहुन्थ्यो साथीहरूले, डाक्टर साहबहरूलाई। 2081 वैशाख 20 गते। ल, यति मरेका घटना। विदेशी त त्यति सोध्दैन कि हामीलाई, नसोध्ला यो विदेशीको नाम नराखौँ, जिम्मी कार्टरहरू नि विदेशीको नाम नराखौँ, जिम्मी कार्टर, मनमोहन सिंह, यिनीहरूको नाम राखिनँ मैले, नेपालीलाई मात्रै गरेँ। अब विभिन्न प्रतिवेदनले नेपाललाई कति स्थानमा देखाएको छ, जस्तो खुसीमा, शान्तिमा, न्यू इनोभेसनमा नेपाल विश्वमा कति स्थानमा छ, त्यो पाटोबाट क्वेसन कहिलेकाहीँ बनेको देखिन्छ। अब जाउँ त त्यसलाई। हजुर,
पहिलो न्यायाधीश थियो नि, त्यो अलिक ब्याक गरिदिनु न, नेपालीमा अलिक कमजोर छ सर लेख्नुमा।
ए हस् हस् हस्, शारदा श्रेष्ठ भन्ने हुन् पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठ।
खुसी राष्ट्र डेनमार्क।
होइन, खुसीमा त फिनल्यान्ड हो, अहिले म भन्छु अहिले आउँछु।
फिनल्यान्ड। सर, सुशीला कार्की चाहिँ महिला न्यायाधीश होइन र?
होइन, उहाँ त पहिलो प्रधान न्यायाधीश, पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की त, पहिलो महिला न्यायाधीश चाहिँ शारदा श्रेष्ठ, प्रधान न्यायाधीश चाहिँ सुशीला कार्की।
भयो सर।
हस् हजुर,
अगाडि ब्याक गरिदिनुहोस् न।
ए यहाँ त यही हो, दोस्रो पेज त भएको छ, यही हो दोस्रो पेज हो। अब विश्व प्रतिवेदनमा नेपाल भन्ने राख्नु त टपिक्स।
हिजो त्यो आर्थिक वर्ष 2080-81को त्यो कर सङ्कलनको 10 अर्ब 58 अर्ब थियो नि,
10 खर्ब 58 अर्ब।
त्यसको इन्कम ट्याक्समा 45.40% होइन,
हजुर, इन्कम ट्याक्समा 45.40%, भ्याटमा कति भनेको थियो 24.40।
24.
हजुर,
त्यो 100% त भयो नि त्यो।
र 100 बाँकी अरू कर हुन्छन् नि त श्रीमान, बाँकी अरू हुन्छन्। हामीले त फोकस गर्ने कर पो फोकस गर्ने हो त, दुईवटा जोडियो, अरू त जोडिएन नि त। 100 पुऱ्याइएन हामी, धेरै धेरै कुन कुन छ त्यो पाटो मात्रै हेर्ने हो। विश्व प्रतिवेदनमा नेपाल खुसीमा, ओल्ड ह्याप्पिनेसमा नेपाल 2025मा विश्वमा 92 स्थानमा छ। खुसीमा नेपाल विश्वमा 92 स्थानमा छ।
2024मा 93 स्थानमा थियो, अहिले 92 स्थानमा, अझै राम्रो भएको सुधार भएको देखिन्छ। दक्षिण एसियाको पहिलो खुसी मुलुक हो नेपाल, सार्कमा पहिलो नै छ नेपाल खुसीमा। त्यस्तै विश्वको सबैभन्दा बढी खुसी देश भन्यो भने फिनल्यान्ड भन्ने, किनकि विश्वको पहिलो खुसी देश पनि भन्न सक्छ। खुसी आफैमा महत्त्वपूर्ण सूचक हो। पहिलो अन्तिम कुनलाई भन्छ त्यसलाई पनि फोकस गर्छु, खासै पहिलो भन्ने धेरै छैनन्, बढी फोकस गर्ने नेपाललाई नै।
2024मा कति कति थियो भन्नुभयो?
2024मा 93,
अहिले घट्यो?
अहिले बढ्यो, अगाडि एक भएको सबैभन्दा खुसी हो।
सर, अनि पहिलोमा कुन हो? फिलिपिन हो?
ए
एक नम्बरमा फिनल्यान्ड, एक नम्बरमा फिनल्यान्ड, फिनल्यान्ड खुसी देश विश्वको। शक्तिशाली पासपोर्ट एमआरपी, शक्तिशाली पासपोर्ट 2025मा नेपाल विश्वमा 101 स्थानमा छ। शक्तिशाली पासपोर्ट के को आधारमा हेरिन्छ त? नेपाललाई विश्वका कतिवटा देशले अन एराइभल भिसा दिन्छन् भनेर हेर्ने हो। नेपाललाई विश्वका जम्मा 38वटा देशले अन एराइभल भिसा दिन्छन् उसको एयरपोर्टमा पुगेपछि। यही पासपोर्टमा सिङ्गापुरको पासपोर्ट बोकेर हिँड्ने हो भने विश्वका 195 देशले अन एराइभल भिसा दिन्छन्, भनेको सबैभन्दा बढी शक्तिशाली पासपोर्ट सिङ्गापुरको हुन्छ विश्वमा। हाम्रो मात्रै हेर्ने, यहाँ विश्वको चाहिँदैन। जलवायु जोखिम, जलवायु जोखिममा नेपाल, यो पनि 2025को तथ्याङ्क आइसकेको छ। शक्तिशालीमा त एक नम्बरमा त हो सिङ्गापुर। जलवायु जोखिम 2025मा नेपाल विश्वमा 69औं स्थानमा छ। त्यहाँ पहिलो अन्तिम सबै आज त्यहाँ नोट राखिदिए, नोट मैले विष्णु सल्लाह राखिदिएको छु, हजुरहरूलाई बेलुकासम्म राखिदिनुहुन्छ होला। त्यहाँनिर पहिलो अन्तिम सबै छन् त्यहाँ, तर हामी आफ्नो देशलाई मात्रै फोकस गर्ने। जस्तो एक नम्बर खुसीमा चाहिँ फिनल्यान्डलाई फोकस गरियो कि अरूमा सबैमा पहिलो अन्तिम जाने होइन फेरि। या फेरि ट्रेन के हुन्छ यस्तोमा घोक्रीमा बजारको समसामयिक हेर्नु त के गरिदिन्छन्, जस्तो खुसी भने जाँचो सोध्नु त खुसीमा नेपाल कति स्थानमा हो, किन गत साल पनि यो त 24को पटकमा दुई पटक सोधेको छ क्वेसन, गत साल पनि 93 स्थानमा आउँदा। अनि त्यहाँ के गरिदिने भने समसामयिकमा अघिल्लो 5वटा खुसी देश, पछिल्लो 5वटा खुसी देश, सार्कका 8वटा देश राखिदिने। एउटा सूचकबाट 8 5 13 5 18वटा घोक्नुभयो भने तपाईँले यस्ता सूचक 20वटा सूचक हुन्छन्। कतिवटा घोक्नु पऱ्यो त अब 18 इन्टु 20 घोक्नु पऱ्यो। त्यो हुनाले यस्तोमा नेपाललाई मात्रै फोकस गर्ने हो। अस्ति अफिसरलाई पनि के सोधाएको छ भनिदिन्छु, अरूलाई पनि के सोधाएको छ त भनिदिन्छु, कसरी सोध्छ पनि भन्छु। हुनाले जलवायु जोखिममा नेपाल 69 स्थानमा। यी भयो 25का। अब 25का तथ्याङ्क नआएका 24कामा जानुपर्छ। नवपरिवर्तन, न्यू इनोभेसन, नवपरिवर्तन, न्यू इनोभेसन 2025मा नेपाल विश्वमा, सरी 2024मा नेपाल, 2024मा नेपाल विश्वमा 109 स्थानमा। यी अस्ति अफिसरलाई सोधेको क्वेसन यही थियो, न्यू इनोभेसनमा नेपाल विश्वमा कति स्थानमा छ 2024मा? 109 स्थानमा। नवपरिवर्तन, नयाँ नयाँ कुरा के इनोभेसन हुन्छ र अगाडि पर्ने, धेरै अगाडि छैनौँ हामी। दिगो विकास, दिगो विकास सूचकमा नेपाल, दिगो विकासमा नेपाल 2024मा विश्वमा 95 स्थानमा छ, 95 स्थानमा छ दिगो विकासमा, 95 दिगो विकासमा। दिगो विकास सूचकमा नेपाल 2024मा 95 स्थानमा। शान्तिमा नेपाल,
सर, यो फोटो पछाडि गरिदिनु न।
सर, दिगो विकास 2024 95 थियो।
हजुर 95, दिगो विकासमा 95।
शान्तिमा त अगाडि हो।
शान्तिमा 80 स्थानमा, अगाडि छैन।
भयो सर।
शान्तिमा नेपाल, शान्तिमा नेपाल 2024मा 80 स्थानमा। अब यो शान्ति पनि आफैमा महत्त्वपूर्ण सूचक भयो हुनाले विश्वको सबैभन्दा बढी शान्ति देश कुन होला भन्ने लाग्छ र कहिलेकाहीँ जाँचमा पनि सोधिन्छ। आइसल्यान्ड, विश्वमा सबैभन्दा बढी शान्ति भएको देश आइसल्यान्ड एक नम्बरमा। अशान्ति त अफगानिस्तान छँदैछ। विश्वको सबैभन्दा बढी शान्तिपूर्ण देश आइसल्यान्ड हो एक नम्बरमा, नेपाल 80 स्थानमा है। भोकमरीमा नेपाल, हङ्गरमा, भोकमरीमा नेपाल 2024मा विश्वमा 68औं स्थानमा छ भोकमरीमा। आतङ्कवादमा, आतङ्कवाद अब आतङ्कवाद हाम्रोमा त्यति धेरै छैन। छिमेकी राष्ट्र भारत र पाकिस्तानले गर्दा आतङ्कवाद फैलिएको। आतङ्कवादमा नेपाल 45औं स्थानमा छ 2024मा। जैविक विविधतामा नेपाल, जैविक विविधतामा नेपाल 2024मा विश्वमा 49 स्थानमा छ। गत साल पनि 49 थियो, अहिले पनि 49, कुनै चेन्ज छैन जैविक विविधतामा नेपाल। कानुनको शासन, रुल अफ लमा, कानुनको शासनमा नेपाल विश्वमा, हजुर
सर, भोकमरीमा पहिलो देश कुन भन्नुभयो?
भोकमरीमा पहिलो भनेकै छैन मैले, त्यसलाई त फोकसै गर्दैन। भोकमरीको पहिलो त 45वटा देशहरूमा पर्छन्, त्यस्तोमा फोकस गर्नु पर्दैन। कानुनको शासनमा नेपाल 2024मा विश्वमा 69औं स्थानमा छ कानुनको शासनमा। अब भ्रष्टाचारमा नेपाल, भ्रष्टाचारमा नेपाल 2024मा विश्वमा कति स्थानमा छ? 107 स्थानमा, 107 स्थानमा छ भ्रष्टाचारमा। भ्रष्टाचारको अङ्क पनि ख्याल गर्नुपर्छ, 34 अङ्क। तपाईँले यसलाई ख्याल गर्नुभयो होला।
भ्रष्टाचारको त नयाँ आइपुग्यो 2025 होइन?
होइन, 25मा आएको 24को तथ्याङ्क हो यही हो।
108 वाला
108 वाला त 23को, 108।
पोहोर साल यहीँ क्वेसन सोधेको थियो सर,
हजुर यो
पोहोर साल यहीँ क्वेसन सोधेको थियो।
त अस्ति अफिसर क्याडेटलाई पनि सोध्यो, भनेको भ्रष्टाचारमा नेपाल 2024मा कति अङ्क ल्याएको छ? 34 अङ्क भनेर अङ्क सोधेको थियो अफिसर क्याडेटलाई। अब भ्रष्टाचारमा विश्वको सबैभन्दा बढी भ्रष्टाचार हुने देश कुन हो? सार्कको कुन हो? त्यो बढी र कमलाई पनि हेर्नुपर्छ भ्रष्टाचार। फेरि यति नेपाल मात्र हेरेर पाइँदैन। त्यो भ्रष्टाचारमा जाउँ त विश्वमा सबैभन्दा बढी भ्रष्टाचार हुने देश कुन हो? विश्वमा सबैभन्दा बढी भ्रष्टाचार हुने देश दक्षिण सुडान। दक्षिण सुडान गत साल सोमालिया थियो, अहिले दक्षिण सुडान छ। विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने देश कुन हो त? डेनमार्क। डेनमार्क। अब यसलाई सार्कमा पनि तुलना गर्नुपर्ने हुन्छ हजुरले। सार्कमा सबैभन्दा बढी भ्रष्टाचार कुन देशमा हुन्छ? अफगानिस्तानमा। र सार्कमा कम भ्रष्टाचार हुने देश भुटान। भ्रष्टाचारलाई हामी यसरी फोकस गऱ्यौँ, यसरी जाँचमा सोधिदिन्छ। सार्क विश्वसँग तुलना गरिन्छ। भ्रष्टाचार र एचडिआई दुईटा पार्टलाई यसरी जाने हो क्या हामीले।
सर,
हजुर,
त्यो अङ्क चाहिँ कम ल्याएको राम्रो कि धेरै ल्याएको राम्रो?
अङ्क त बढी आएको राम्रो, स्थान घटेको राम्रो, अङ्क बढी आएको। जस्तो हजुरको 92 अङ्क, जस्तो डेनमार्कको भन्नुहुन्छ भने 94 अङ्क छ कि, डेनमार्कको भ्रष्टाचार कम भयो। दक्षिण सुडानको भन्नुहुन्छ भने 8 अङ्क छ, दक्षिण सुडानमा भ्रष्टाचार बढी भयो। स्थान घटेको राम्रो, अङ्क बढेको राम्रो।
भुटानको छ।
हजुर, भुटान त कति 21 कि 24 स्थानमा छ क्या, अगाडि नै छ, धेरै कम छ भुटान त भ्रष्टाचारमा त। विश्वमा 17-18 नम्बरमा पर्छ।
18औं हो गया सर,
हजुर,
भुटान त 18औंमा अहिले।
18 होला स्थान चाहिँ, मैले त स्थान त हेर्नै पर्छ होला पनि। मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्क 2023, 24को आएको छैन, 24को जुलाईमा मात्रै आउँछ। 2023को तथ्याङ्क पढ्दै हुनुहुन्छ मानव विकास सूचाङ्कको, एचडिआईको। अरू सबैको 24 र 25 पढ्नुभयो, यसमा 23को हेर्दै हुनुहुन्छ। मानव विकास सूचाङ्क 2023मा नेपाल विश्वमा 146 स्थानमा छ। हाम्रो अङ्क 0.601 अङ्क, 0.601 अङ्क। एचडिआईको अङ्क पनि ख्याल गर्नु पर्यो। विश्वमा मानव विकास सूचाङ्कमा, मानव विकास सूचाङ्कले विशेष गरी शिक्षा, स्वास्थ्य, रोजगारीको पाटोलाई हेर्ने हो। विश्वमा मानव विकास सूचाङ्क राम्रो भएको देश कुन हो त? 1 नम्बरमा स्विजरल्यान्ड छ, स्विजरल्यान्ड। र मानव विकास सूचाङ्कमा विश्वमा खराब कुन छ त? दक्षिण सुडान। ए यति पनि फास्ट भयो भन्ने हो इन्जिनियर साहबहरूले, यति त फास्ट भन्ने त बर्बाद भयो त हौ लोकसेवा पढ्ने मान्छेले त। यो त कलेजतिर फास्ट भयो भन्ने त, लोकसेवामा त फास्ट हुने त हुँदै हुँदैन त्यो।
सर त्यो विश्वमा त्यो के भन्छ मानव सूचाङ्कमा चाहिँ त्यो हो स्विजरल्यान्ड राम्रो।
हजुर, हजुर राम्रो। विश्वमा 1 नम्बरमा मानव विकास सूचाङ्क एचडिआईमा स्विजरल्यान्ड, विश्वको खराब 191 देशको सूचक लिएको छ, 191 स्थानमा पर्छ दक्षिण सुडान। यो अस्ति कर्णालीले सोधेको क्वेसन हो। मानव विकास सूचाङ्कमा विश्वमा सबैभन्दा राम्रो कसको छ? स्विजरल्यान्ड 1 नम्बरमा। सार्कमा मानव विकास सूचाङ्कमा राम्रो कुन हो? श्रीलङ्का। श्रीलङ्का।
खराब कुन हो? खराब त ढुक्कै छ अफगानिस्तान। सार्कमा बिग्रेको सूचकमा त अरू खोज्नै पर्दैन अहिलेसम्म अफगानिस्तानमा।
सर, यो मानव विकास सूचाङ्क 23को यो फर्स्टको बुझेन सर, यो के?
हजुर हजुर, मानव विकास सूचाङ्क 2023 को, 24 को होइन, आएको छैन। मानव विकास सूचाङ्क
यो कसको सर यो?
नेपालको मानव विकास सूचाङ्कमा नेपाल विश्वमा कति स्थानमा छ? 146 स्थानमा। कति अङ्क पाएको छ? 0.601। मानव विकास सूचाङ्कमा विश्वमा सबैभन्दा राम्रो कुन देशको छ? शिक्षा, स्वास्थ्य, रोजगारी स्विजरल्यान्ड। खराब कसको छ त? दक्षिण सुडान। सार्कमा मानव विकास सूचाङ्कमा अगाडि कुन छ? श्रीलङ्का। लास्टमा कुन छ? अफगानिस्तान। मानव विकास
दक्षिण सुडान 191।
स्थान 191, 191 देशको सूचक लियो कि। जस्तो भट्टसारले 180 देशको मात्रै लियो भने यसले 191 देशको सूचक लियो कि। हजुर, नेपाल क्षेत्रफलमा त हेर्नु हौ 93 पर्छ जस्तो लाग्छ।
सर
हजुर
यो शिक्षा, स्वास्थ्य र रोजगारको हिसाबले त्यो गरेछ।
हजुर, मानव विकास सूचाङ्कलाई शिक्षा, स्वास्थ्य, रोजगारीको पाटोबाट हेरिन्छ। युएनडिपीले हरेक वर्ष निकाल्ने तथ्याङ्क हो यो। शिक्षा, स्वास्थ्य, रोजगारीको पाटोबाट हेरिन्छ कि मानव विकास।
सर ब्याक गरौँ न, स्क्रिन चाहिँ।
सर, योभन्दा अर्को पेज।
हजुर
हजुर हजुर।
के भन्नु सर, शिक्षा रोजगारहरू।
सर, यो सर्वे गर्छ कसरी सर?
हजुर,
यो सर्वे गर्छ कसरी सर?
शिक्षा, स्वास्थ्य, रोजगारी अब हरेक देशको विश्लेषण गरेर निकाल्छ कि युएनडिपीले। सबै विश्वका 191 देशमा शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था के छ भनेर निकालिसकेपछि त्यसको आधारमा अङ्क दिन्छ, स्थान दिन्छ। युएनडिपीले गर्ने हो। अब खुसी भन्यो भने 1000 जनाको मात्र लिन्छ, सबैजनाको होइन नि। खुसीमा 1000 जनासँग क्वेसन सोधिन्छ, 1000 जना खुसी खुसी पऱ्यो भने राम्रो भयो, सबै खुसी मान्छे पऱ्यो भने। अब आइक्यूमा नेपाल कति स्थानमा छ ल भन्नु त? आइक्यू इन्डेक्समा 2024 को नेपाल विश्वमा 199 देशको सूचक लिएकोमा 199 स्थानमा छ, पछाडिबाट पहिलो छ। यति बिग्रेको त नसोध्ला। आइक्यूमा नेपाल विश्वमा लास्टबाट पहिलो छ। ए आइक्यू तपाईँले पढ्नुहुन्छ नि, न्युमेरिकल टेस्टहरूमा नेपाल विश्वमा एक नम्बरमा जापान छ। हजुर हजुर, तपाईँ हामीले पढ्नु छ भने आइक्यू इन्डेक्समा हेर्ने नेपाल विश्वमा 199 स्थानमा छ, एक नम्बरमा जापान छ कि। ल तलबाट पहिलो छ। ल यो घटना छ।
लोकसेवाकै प्रश्न आइक्यू जान्छ।
अब यो आइक्यू सबै तरकारी बेच्नेले सोधे जस्तो छ कि 1000 जना 1000 1500 जनाको सोध्ने त त्यसले सबैलाई कहाँ लिन्छ र भने। त्यो अब कालीमाटीमा तरकारी बेच्नेले सोध्दै होला, अनि सबै पढे मान्छे पढेन त के हो भने त मर्नु भएन। ल ठिक छ, अब जाउँ खेलकुदका केही महत्त्वपूर्ण डाटाहरू चर्चा गरिन्छ। खेलकुद
बिमिस्टेकको कति होला?
बिमस्टेक पढाए होइन है? बिमस्टेक त पढ्नु भयो होला त, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पढ्नु भयो होला।
सर यस्तो सर जति
लेखाइदिनु।
बिमस्टेक मैले पढाएँ भने त फेरि म गहिराइबाट पढाइदिन्छु, तपाईँहरू कसरी पढ्नु भएको छ भन्ने कुरा। मेरो त फेरि त्यो अफिसरलाई जस्तो हार हार्ती जान्छ, थोरै जाँदैन। ल ठिक छ, अब यता अहिले समसामयिक गरौँ, बाँकी छुट्याएको छैन केही पछि चर्चा गरौँला। खेलकुद के हुन्छ भने जस्तो निजामती अफिसरलाई सोद्धाखेरि अलिक गहिराइमा सोधिन्छ क्या, तिनीहरूलाई अलि विस्तृतै दिनुपर्ने हुन्छ, थोरै धेरै हुँदैन। अनि त्यो भइसकेपछि अलिक बिमस्टेक त्यहाँ के के पाटोबाट सोध्छ सबै भनिदिइसकेपछि अनि त्यही भएर त कहिले पनि जाँच सिद्धिन्छ, जिकेको कहिले पनि मसँग गुनासो हुँदैन क्या साथीहरू, चाहे समसामयिक होस् चाहे होस्, पढ्नु अनि जाँचमा पऱ्यो भने आउनु मसँग भन्ने त्यति भनिदिन्छु कि भन्ने नियममा। त्यति भएर त अनि 10 वर्ष भयो त्यसैमा, नभए त गाली खाइहालिन्छ नि। पढा पढा केही परेन भने त गाली खाइएन नि, त्यसै 10-15 वर्ष गाह्रो छ नि यो त गाह्रो। फेरि यो समसामयिक पाटो यति गाह्रो पाटो हो, कहिले के सोध्छ के थाहा, सबै कुरा तयारी गर्नु पऱ्यो, हरेक दिनका डाटा ल्याउनुपर्छ। ल खेलकुदमा जाऊँ है। अब खेलकुद 10औं राष्ट्रिय खेलकुद चर्चा गरेँ मैले, नयाँ केही छ नि त चाहिँ पहिला हेरौँ है।
यहाँ खेलकुदका केही छुटे भने
कार्यालय व्यवस्थापन त बाँकी छैन सर।
कार्यालय व्यवस्थापन बाँकी छ सर, मैले यसलाई सकाएपछि भोलिबाट हामी कार्यालय व्यवस्थापनमा लाग्छौँ सर। ल खेलकुदको अब महत्त्वपूर्ण हेरौँ, खेलकुद र पुरस्कार हेरौँ, त्यसपछि सकिन्छ।
सर हजुरले जुन प्याटर्नमा पढाउनु भएको छ, अब डाटा अपलोड भयो भने यसैमा थप्दै जाने, यसैमा थप्दै जाने होइन सर?
हजुर हजुर, डाटा त यसैमा थप्दै जाने। यसो गर्नु होला, जस्तो हाम्रो परीक्षा कहिले छ अब लेटेस्ट, तपाईँ फास्ट
सर 1 गते।
ट्र्याकसँग जोडिरहनु भयो भने मैले एउटा तपाईँलाई तरिका सिकाइदिन्छु कि तपाईँ फास्ट ट्र्याकसँग जोडिरहनु भयो भने भन्नाले अहिले एक्जाम सकिएछ भने जोडिनुहुन्छ नि त तपाईँहरू त, सधैँ त पढिँदैन, पैसा तिरेर त जोडिन त जोडिन्छ नि त। यहाँ त हामी वाट्सएपमा होम्ला, ग्रुप होला, भाइबर ग्रुप होला, केही ग्रुप त हजुरहरूको हुन्छ नि। त्यस्तोमा के गर्ने भने जाँचको 10-15 दिन अगाडि एकपटक मैले जुन सेडेप नेपाल नेममा समसामयिक राखिदिन्छु त्यही समसामयिक यहाँ पनि राखिदिनु भन्छु कि मैले, अनि तपाईँहरूको पेजहरूमा आइहाल्छ। त्यसलाई चाहिँ सर आफूले पढेको छँदैछ, नआएको त्यतातिर हेरिदिनु, त्यहाँ सँगै राखिदिन्छु मैले त्यसलाई राखिदिनु भन्छु। ल खेलकुदमा जाउँ है त। अब खेलकुदमा प्रधानमन्त्री कप क्रिकेट, प्रधानमन्त्री कप क्रिकेट यो पुरुष हो है। प्रधानमन्त्री कप क्रिकेट पुरुष 2081, यस्तोमा विजेता र उपविजेतालाई फोकस गर्ने। प्रधानमन्त्री कप क्रिकेट 2081 भैरवामा भएको थियो। अहिले यो यस्तोमा पुरै मिति चाहिँदैन, 2081 पछिल्लो हेरिदिने हो, पुरै मिति जान्नु पर्दैन। भैरवामा सम्पन्न भएको थियो, जसको विजेता हो नेपाल प्रहरी, विजेता नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी। उपविजेता हो त्रिभुवन आर्मी, उपविजेता त्रिभुवन आर्मी। यस्तोमा कति रनले जित्यो, कुन खेलाडी म्यान अफ the match भयो, त्यस्तोमा जाने होइन, आवश्यक हुँदैन। त्रिभुवन आर्मी हजुरहरूलाई मात्र होइन, कसैलाई पनि त्यो पाटोबाट जानु पर्दैन। राष्ट्रिय खेलकुदमा जहिलेसुकै विजेता र उपविजेताको पाटो हेर्ने। उपत्यकाभन्दा बाहिर भएको छ भने भैरहवा कहिलेकाहीँ कुन ठाउँमा भयो भनिदिन्छ क्या, त्यस्तोमा भैरहवामा भएको थियो भनेर ख्याल गर्नु पर्यो। उपत्यका बाहिर भएको छ भने, जस्तो यो भैरहवामा भयो, कहिलेकाहीँ काठमाडौँमा, भैरहवामा, धनगढीमा भनिदिन्छ, भैरहवा भन्न सक्नु पर्यो हामीले। अर्को KP Oli cup football, KP Oli cup football, KP Oli cup football 2081, यो दशरथ रङ्गशालामै भएको थियो। केपी ओली कप फुटबल 2081, जसको विजेता हो मच्छिन्द्र क्लब, विजेता मच्छिन्द्र क्लब।
के हो सर?
हजुर यो त तेस्रो हुन्छ क्यारे सर, मच्छिन्द्र क्लब यो तेस्रो संस्करण होला। पहिला पोखरामा खेलाइन्थ्यो, अहिले यहाँ खेलाइयो दशरथ रङ्गशालामा। विजेता मच्छिन्द्र क्लब, उपविजेता त्रिभुवन आर्मी, उपविजेता त्रिभुवन आर्मी, त्रिभुवन आर्मी। यो गत साल पोखरामा खेलाउँदा विजेताबाट सोध्या हुनाले यहाँ पनि विजेतालाई र उपविजेतालाई नै फोकस गरेको, त्यहाँभन्दा बढी गएको होइन। केपी ओली कप फुटबल यसलाई राष्ट्रिय स्तरको प्रतियोगितामा हेर्दा हजुरले काठमाडौँमा भएको छ भने त्यति टाउको दुखाउनु परेन, बाहिर भएको छ भने ठाउँसहित फोकस गरिदिने र विजेता र उपविजेतालाई मात्रै ध्यान दिने पर्दाखेरि न्युजहरूमा आएकोलाई आधार मान्दा। आहारा र गोल्ड कप,
सर काठमाडौँमा भएको थियो केपी ओली कप।
हजुर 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 काठमाडौँमा भएको थियो।
एकचोटि ब्याक गरिदिनु सर।
चलिए
भयो सर, भयो।
यिनको धनराशि पनि खुलाउनु पर्दैन सर।
नाइ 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 नाइ, पैसा त हेर्नु नै होइन, कहिले बास्केटमा दिन्छन्, कहिले चेक दिन्छन्। यसले त डालोमै दिएको थियो के अरे आहाराले अहिले 26 लाख कति। आहारा गोल्ड कप, आहारा गोल्ड कप यो फुटबल हो। यो आहारा गोल्ड कप यो पोखरामा हुन्छ। यो 24औं संस्करण हो, कति हो भनेर जाँदैन यस्तोमा। 24औं संस्करण हो यो आहारा गोल्ड कप, पुरानै हो, 2081। यसको विजेता छ, यसमा विदेशी क्लब पनि खेल्ने हुनाले ब्ल्याक बुल्स क्लब भन्ने छ उज्बेकिस्तानको, ब्ल्याक बुल्स क्लब उज्बेकिस्तान। यसमा विदेशी क्लब पनि खेल्ने हुनाले ब्ल्याक बुल्स क्लब उज्बेकिस्तान विजेता।
हो भने यसको उपविजेता
के भन्छ आहारा।
आहारारा गोल्ड कप फुटबल हो। यो आहारारा चाउचाउले प्रायोजन गरे हुनाले आहारारा गोल्ड कप भएको। यसको उपविजेता हो नेपाल प्रहरी। होइन आहाराराको
कहाँ भएको सर?
यो पोखरामा हुन्छ सर। आहा चाउचाउ रारा चाउचाउ त्यही भन्छ, त्यो भएर उपविजेता नेपाल प्रहरी नै हो, पर्दैन। नेपाल प्रहरी उपविजेता आरआर गोल्ड कपको। त्यस्तै नेपाल प्रिमियर लिग NPL पहिलो पटक भएको छ। NPL 2081, Nepal premier league cricket 2081 को विजेता हो जनकपुर। जनकपुर ल अब पछाडिको त आवश्यक हुँदैन, जनकपुर भन्दै भयो। उपविजेता हो, उपविजेता उपविजेता सुदूरपश्चिम प्रदेश। हजुर, सुदूरपश्चिम प्रदेश है। यहाँ यी नासुलाई सोद्धाखेरि उपविजेता भनेर सोध्यो सुदूरपश्चिम प्रदेश। अफिसरलाई सोद्धा फेयर प्ले अवार्ड कसले पाएको थियो भनेर सोध्यो। लो भन्नुहोस् अब। फेयर प्ले अवार्ड यो त तिनले जित्ला नि, फेयर प्ले त व्यक्तिले होइन नि त, फेयर प्ले त लुम्बिनी, लुम्बिनी प्रदेश। पहिलो पटक बाहिर निक्लेको लुम्बिनी प्रदेशले फेयर प्ले अवार्ड पाएको थियो। सबैभन्दा ऊ चाहिँ दिपेन्द्र सिंह ऐरी होला फेयर प्ले अवार्ड। ए नासुलाई सोद्धा उपविजेता सोध्यो, फेयर प्ले अवार्ड भन्दै अस्ति अफिसरलाई सोध्यो। अब यसका एक पेजभन्दा बढी छन्, त्यहाँ तपाईँहरूको नोटमा आउँछन्, के के पढ्न मन लाग्छ पढ्नु होला। मैले फोकस गर्ने यहाँनिर धेरै होइन, मैले त्यति धेरै फोकस गर्दिनँ। त्यस्तै आइसिसी अन्डर 19 महिला क्रिकेट, आइसिसी अन्डर 19 महिला T20 cricket, ICC under 19 महिला T20 cricket 2025 को आयोजक राष्ट्र हो मलेसिया। मलेसिया नै हो, मलेसिया। आयोजक राष्ट्र मलेसिया। आइसिसी अन्डर 19 महिला क्रिकेट मलेसिया त हो नि, मलेसिया। जसको विजेता हो, विजेता भारत, विजेता भारत, उपविजेता त अहिले क्रिकेटको त अभागी छँदैछ दक्षिण अफ्रिका, दक्षिण अफ्रिका। यस्तोमा कहिलेकाहीँ कसरी पनि क्वेसन सोधेको छ भने लोकसेवा आयोगले सोद्धाखेरि नेपालले पहिलो गेम कुनसँग खेल्यो भनेर सोध्ने चलन छ है। नेपालले पहिलो गेम बङ्गलादेशसँग खेलेको थियो। बङ्गलादेशसँग हार्न त हारेको थियो, यद्यपि पहिलो देश कुनसँग खेल्यो भनेर ख्याल। एउटा आयोजक
सर यो फुल सोध्दैन।
हजुर
कहिलेदेखि के अरे 2025 मलेसिया भन्ने नि कुन महिनाको कुन तारिकदेखि
नजाने पर्दैन, यति हजुरहरूले यति। र आयोजक राष्ट्र यस्तोमा पुरै मिति त घोक्ने नै होइन, आवश्यकै छैन, सम्भवै हुँदैन कि कतिवटा खेल हुन्छन् कहिले कहिलेमा। जस्तो खेल हुन कहिलेकाहीँ ग्रीष्मकालीन ओलम्पिकहरू लेटेस्ट लेटेस्ट भयो भने, शीतकालीन ओलम्पिक लेटेस्ट लेटेस्ट भयो भने, राष्ट्रिय खेलकुदहरू लेटेस्ट लेटेस्ट भयो भने कहिले कहिलेसम्म भन्ने हो, यस्ता त चान्सै छैन। अब त्यस्तै चार देशीय अन्तर्राष्ट्रिय महिला फुटबल, चार देशीय अन्तर्राष्ट्रिय महिला फुटबल 2025 यसको आयोजक राष्ट्र नेपाल नै हो। चार देशीय अन्तर्राष्ट्रिय महिला फुटबलको आयोजक राष्ट्र नेपाल हो, जसको विजेता हो म्यानमार, विजेता म्यानमार, म्यानमार। उपविजेता हो, उपविजेता नेपाल, फाइनलमा 2-0 गोल अन्तरले नेपालले हारेका थियो, 2-0 गोल अन्तरले। अब यस्तोमा के हुन्छ भने अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा कहिलेकाहीँ नेपाली खेलाडीहरू चम्किन्छन्। त्यस्ता नेपाली खेलाडी चम्कियो भने त्यो खेलाडी कुन खेलसँग सम्बन्धित छ भनेर क्वेसन बन्छ जाँचमा। त्यो हुनाले हेर्दाखेरि आफूले तयारी गर्दाखेरि पनि त्यस्ता कुराहरूलाई ध्यान दिने। जस्तो यो अन्तर्राष्ट्रिय फुटबलमा महिला फुटबलमा नेपाली खेलाडीहरू प्रीति राई चर्चामा आइरहेकी खेलाडी हुन्। प्रीति राई कुन खेलसँग सम्बन्धित भन्न सक्छ? सावित्रा भण्डारी साम्बा, यो त पहिला पहिला पनि सोधेको क्वेसन हो, त पुरानै खेलाडी हुन्। सावित्रा भण्डारी कुन खेलसँग सम्बन्धित? फुटबल। सावित्रा भण्डारी। मान्छेको नाक नाकमा हान्ने एउटै थिइन् नि, रेखा पौडेल, रेखा पौडेल। यस्ता खेलाडीहरू त्यहाँ चर्चामा आइरहेका खेलाडीहरू हुन्छन्। अनि अर्को अञ्जना मगर, जोर्डनको क्याप्टेनको नाक हानिदिएका थिइन्। यस्ता खेलाडीहरू कुन खेलसँग सम्बन्धित भन्ने हो। सावित्रा त पुरानै खेलाडी हुन्, सावित्राको त धेरै पटक सोधेको नाम हो। सावित्रा भण्डारी कुन खेलसँग सम्बन्धित? अब अहिले प्रीति राई, रेखा पौडेल, अञ्जना मगरहरू नयाँ खेलाडीहरू चर्चामा आए। यस्तोमा राष्ट्रिय खेल अन्तर्राष्ट्रिय स्तरको खेलमा नेपालका खेलाडीहरू चम्किए भने कुन खेलसँग सम्बन्धित छ भन्ने क्वेसन भन्छ। तर यो पार्टबाट पनि हेर्नुपर्छ भनेर। अन्तर्राष्ट्रिय खोखो, हजुर हजुर,
एकपल्ट ब्याक गरिदिउँ न एकपल्ट। भयो सर, भयो।
भिडियो त देखिन्न नि, अडियो मात्रै हो नि।
कतिवटा गेम हुन्छ सोध्दैन।
हजुर
कतिवटा गेमहरू हुन्छ।
हजुर, अन्तर्राष्ट्रिय तपाईँलाई पर्दैन त्यति।
सर, एकपल्ट ब्याक गरौँ न, अलिकति ब्याक गरौँ न।
2029मा कुन गेम साउदी अरेबियामा हुँदैछ?
29मा
आज सोधेको
दसौँ गेमको छ 2029को कुन देशमा हुनेवाला छ? साउदी अरेबिया।
दसौँ गेम 29को भन्नाले
2029मा दसौँ गेम कहाँ हुनेवाला छ?
के थियो?
त्यस्तै खालको।
एसियन
साउदी अरबमा हुने भने त अब एउटा 24औँ विश्व 25औँ विश्वकप फुटबल 2034मा हो। 2029मा त त्यस्तो भए जस्तो लाग्दैन।
चीन,
साउदी अरेबिया
भारत, साउदी अरेबिया र इराक।
के राखे त क्वेसन हेरेपछि थाहा होला है। पहिलो अन्तर्राष्ट्रिय खोखो, पहिलो अन्तर्राष्ट्रिय खोखो प्रतियोगिता, यसको आयोजक राष्ट्र भारत। 2025मा आयोजक राष्ट्र भारत हो। पहिलो अन्तर्राष्ट्रिय खोखो खेलकुद भारतको राष्ट्रिय खेलकुद पनि हो खोखो। हाम्रो राष्ट्रिय खेलकुद भलिबल भन्ने जस्तो भारतको खोखो हो। यो भारतमा भएको थियो। महिला पुरुष दुईटैको विजेता भारत हो। महिला पुरुष दुईटैको विजेता भारत हो। महिला पुरुष दुईटैको उपविजेता नेपाल हो। उपविजेता नेपाल। अब खोखो कसरी खेल्छन् भन्ने कुरा अब घरमा हेर्नु होला। यो खोखोमा 9-9 जना खेलाडी खेल्छन् है। यो पहिलो आउनाले कतिजना खेलाडी सहभागी हुन्छन् भन्न पनि सक्छ क्या। फेरि खोखोमा 9-9 जना खेलाडी खेल्छन्। कतिवटा कन्ट्री त 18वटा वाहन क्यारे।
खो त्यही घोडामा चढेर खेल्ने।
होइन, घोडामा चढेर खेल्ने त बुस्कासी होला हौ। त्यो त बुस्कासी अफगानिस्तानको राष्ट्रिय खेल हो।
कबड्डी जस्तो कि
अब हेर्नु होला है कस्तो छ भन्ने कुरा मलाई ठ्याक्कै मैले त हेरेको छैन।
भारतले आयोजना गरेको थियो।
हजुर, आयोजक राष्ट्र भारत, महिला पुरुष दुइटैको आयोजक राष्ट्र भारत, महिला पुरुष दुइटैमा विजेता भारत, उपविजेता नेपाल, दुइटैमा। काभा
दुईटा कन्ट्री मात्रै पार्टिसिपेट थियो।
दुईटा कन्ट्री भए त के को विजेता उपविजेता हेर्नु पर्थ्यो। 18वटा देशभन्दा माथि भनेको छु अहिले।
नेसनल गेम हो कि
दसौँ शीतकालीन ओलम्पिक, ए
होइन, शीतकालीन एसियन खेल।
शीतकालीन एसियन शीतकालीन इलेक्सन त हेर्नुपर्छ मैले।
सर।
हजुर,
सर, भारतको नेसनल गेम भन्नुभयो, खो खो कि हक्की हो सर? हक्की जस्तो।
हकी र स्क्वास, ए हकी होला, भारतको त हकी, भारतको हकी, पाकिस्तानको हकी र स्क्वास, सरी भारतको हकी, भारतको हकी, पाकिस्तानको हकी र स्क्वास हो क्या है। ठिक छ। काबा कप नेसनल महिला भलिबल, काबा कप नेसनल महिला भलिबल, काबा कप नेसनल महिला भलिबल 2000 काभा 24 को आयोजक राष्ट्र नेपाल हो। नेपाल ख्याल गर्नु भएको छ। यसमा विजेता भारत हो, विजेता भारत, उपविजेता नेपाल। त्यो दशरथ रङ्गशालामा भएको थियो नेपाल। काबा कप नेसनल महिला भलिबल 2024 को आयोजक राष्ट्र नेपाल, विजेता भारत, उपविजेता नेपाल। यसबाट क्वेसन बनिसकेको क्वेसन हो, विजेता उपविजेता भन्दै हाम्रै भावनाले सोधेको थियो होला। त्यस्तै साउथ एसियन फुटबल फेडरेसन महिला नेपालमा भएको छ, साफ महिला फुटबल हो।
अगाडिको एकचोटि ब्याक गरिदिनु न सर।
सर अलिक स्लो गर्नु होला, यो इन्जिनियर लाइनमा त्यो नेपाली धेरै कमजोर हुन्छ सर।
नेपाली त यहाँ त कुन चाहिँ यहाँ इङ्ग्लिसमा भन्नुपर्ने जस्तो छ र विजेता उपविजेता भनेको छ। काबा इङ्ग्लिसै होला, खो खो इङ्ग्लिसै होला। यहाँ अल्छी भएर थाहा पाउँछु मैले पनि अलिअलि। साफ महिला फुटबल, फुटबल है यो फुटबल 2024 को आयोजक राष्ट्र नेपाल हो, नेपाल, जसको विजेता बङ्गलादेश हो, बङ्गलादेश हो, उपविजेता नेपाल हो। अहिले नेपालले फेरि जहाँसुकै उपविजेतामा नेपाल। यस्तोमा सोधिने क्वेसन, फाइनलमा कति गोल भएको थियो भन्छ कहिलेकाहीँ। 2 गोल बङ्गलादेशले गरेको थियो, 1 गोल नेपालले गरेको थियो। फाइनलमा कति गोल भयो भनेर क्वेसन सोध्यो भने 3 गोल हुन्छ नि फेरि। मैले सोधेँ होइन, लोकसेवा आयोगले 13औं साग हुँदा सोधेको क्वेसन, फाइनलमा कति गोल भयो भन्दै। नवौं महिला विश्वकप फुटबल, नवौं महिला विश्वकप फुटबल, नवौं महिला विश्वकप फुटबल, नवौं महिला विश्वकप फुटबल 2024, नवौं महिला विश्वकप फुटबल 2023, सरी 23 गरौँ त, 23 हो, 23 को आयोजक राष्ट्र थियो अस्ट्रेलिया र न्युजिल्यान्ड, अस्ट्रेलिया र न्युजिल्यान्ड आयोजक राष्ट्र अस्ट्रेलिया र न्युजिल्यान्डमा भएको थियो, जसको विजेता हो। अस्ति अफिसरलाई सोधेको क्वेसन अर्को यही थियो, यी विजेता स्पेन। नवौं महिला विश्वकप फुटबलको विजेता राष्ट्र कुन हो भन्ने सोध्दै थियो, स्पेन, उपविजेता इङ्ल्यान्ड, उपविजेता इङ्ल्यान्ड, विजेता स्पेन, उपविजेता इङ्ल्यान्ड। महिला T20 विश्वकप क्रिकेट यही वर्ष भएको छ, महिला र पुरुष दुइटै भए।
अबको 27मा कहाँ हुने भनेर हुँदैन।
च्याम्पियन्स ट्रफी पढ्नु पर्दैन।
हजुर अब 27 तै खोजौँ त त्यहाँ एकपटक, त्यसलाई दसौँ कहाँ आउँदैछ भनेर अस्ति बिचसम्म राखेको थिएन, अब राखे होला जस्तो लाग्छ। खोज्नु त, खोज्नु होला है, दसौँ कहाँ आउँदैछ, दसौँ पनि महत्त्वपूर्ण हुन्छ है। यसलाई अस्तिसम्म राखेको थिएन, त्यसले गर्दा म अपडेट भइनँ, हजुरले हेर्नु होला है। त्यस्तै नवौँ T20 महिला विश्वकप क्रिकेट, महिला विश्वकप क्रिकेट नवौं T20 महिला विश्वकप क्रिकेट 2024 को आयोजक राष्ट्र हो युएई। दुबईमा भएको थियो। पहिला बङ्गलादेशमा हुने भनेको थियो, बङ्गलादेशको प्रधानमन्त्रीलाई अपदस्थ गरेपछि दुबईमा भएको, जसको विजेता हो न्युजिल्यान्ड।
New Zealand.
New Zealand है विजेता त न्युजिल्यान्ड। उपविजेता छँदैछ अभागी, यता नेपाल अभागी भयो जस्तो यता चाहिँ दक्षिण अफ्रिका अभागी छ। सबैमा यही मिल्छ अहिले त। अब दसौँ कहाँ आउँदैछ? दसौँ 2026मा इङ्ल्यान्डमा आउँदैछ। अस्ति लुम्बिनीमा सोधेको क्वेसन, दसौँ महिला T20 विश्वकप क्रिकेट कहाँ आउँदैछ? पुरुष T20 विश्वकप क्रिकेट नवौँ T20 पुरुष विश्वकप क्रिकेट।
यो चाहिँ अब कति कति वर्षमा हुन्छ होला सर?
यो T20 cricket चाहिँ दुई दुई वर्षमा।
भयो सर।
नवौँ T20 पुरुष विश्वकप क्रिकेट 2024 को आयोजक राष्ट्र हो। 2024 को आयोजक राष्ट्र हो अमेरिका।
अमेरिका र वेस्ट
अमेरिका र वेस्ट इन्डिज।
बार्बाडोस,
अमेरिका र वेस्ट इन्डिज, जसको विजेता हो भारत। विजेता भारत, उपविजेता दक्षिण अफ्रिका। दक्षिण अफ्रिका। अब यसमा नेपालले पहिलो गेम कुनसँग खेलेको थियो?
नेदरल्यान्डसँग।
Pakistan sir.
होइन पाकिस्तान त,
नेदरल्यान्ड,
Scotland.
Netherland.
Netherland.
नेदरल्यान्डसँग।
अमेरिका र के लेख्नुभयो त्यो?
वेस्ट इन्डिज, अमेरिका र वेस्ट इन्डिज दुईटा देश।
इन्डिया। हजुर,
अमेरिका र वेस्ट इन्डिज आयोजक राष्ट्र।
वेस्ट इन्डिज भनेको कुन हो? इन्डिया हो?
होइन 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 होइन, क्यारेबियन राष्ट्रहरूको समूह हो कि। क्यारेबियन पाँचवटा राष्ट्रहरूको समूह हो, पाँचवटा छन् कि जस्तो लाग्छ। टिम बनाउँदाखेरि त्यो तिन चारवटा देशका खेलाडीलाई बनाएर टिम बनाएको छ, त्यो भएर वेस्ट इन्डिज भन्छ कि क्रिकेट। अब दसौँ T20 पुरुष विश्वकप क्रिकेट, दसौँ T20 2026मा कहाँ आउँदैछ?
इन्डिया र श्रीलङ्का।
हजुर, भारत र श्रीलङ्कामा आउँदैछ। भारत र श्रीलङ्का। अस्ति युरोकप फुटबल पनि भएको छ, यो वर्ष त टन्नै भएको नि त खेल त।
सर,
हजुर
नोबेल पुरस्कारहरूको बारेमा पढ्नुपर्छ कि पर्दैन?
पर्छ सर, अहिले आउँछु।
पढ्नुपर्छ सर।
अब यसपछि पुरस्कारको पाटो खेलकुद सकेपछि, अब खेलकुद लगभग अन्तिम अन्तिमतिर गएको छ। ग्रीष्मकालीन ओलम्पिकहरू फोकस गर्छु, अनि ग्रीष्मकालीन ओलम्पिक, विश्वकप फुटबल तिनीहरूलाई फोकस गरेपछि अनि हामी फुल उसमा जान्छौँ पुरस्कारको पाटोमा। 17औं युरोकप 2024 फुटबल, युरोपका राष्ट्र मात्रै भिड्ने। 17औं युरोकप 2024 को आयोजक राष्ट्र हो जर्मनी। 17औं युरोकप 2024 को विजेता हो, विजेता स्पेन, विजेता स्पेन, उपविजेता इङ्ल्यान्ड।
अब 18औं युरोकप कहिले र कहाँ आउँदैछ? 4-4 वर्षमा हुने हो। 18औं युरोकप 2028मा जर्मनीमा आउँदैछ 18औं युरोकप। त्यस्तै 48औं कोपा अमेरिकी फुटबल,
अहिलेको पनि जर्मनी, अब पनि जर्मनी हुन्छ।
ए सरी जर्मनीमा, बेलायत र आयरल्यान्ड, बेलायत र आयरल्यान्ड, बेलायत र आयरल्यान्ड है। 48औं कोपा अमेरिकी फुटबल, 48औं कोपा अमेरिकी फुटबल 2024 को आयोजक राष्ट्र हो अमेरिका। अमेरिकामा भएको थियो। उत्तर अमेरिका र दक्षिण अमेरिका राष्ट्र मात्रै भिड्छन् यसमा। यसको विजेता हो अर्जेन्टिना, अर्जेन्टिना। उपविजेता कोलम्बिया, उपविजेता कोलम्बिया। अब यसले अझैसम्म 49औं कहाँ आउँदैछ कोपा अमेरिकी फुटबल भनेर भनेको छैन, त्यसले गर्दा अब हुने कहाँ हो भन्न सकिएन। यसमा चाहिँ
उरुग्वे हो सर।
मैले अस्तिसम्म हेर्दा थिएन, अब अपडेट भयो भए हेर्नु पर्ला, अझै भनेको जस्तो लाग्दैन। किनकि 2 वर्ष 4 वर्ष फेरि कति कति वर्षमा भन्नु नि हुँदैन हो। एकपटक 4 वर्ष ग्याप राख्छ, एकपटक 2 वर्ष ग्याप राख्छ कि अहिले कोपा अमेरिकीले। अरू जस्तो 4-4 वर्ष 2-2 वर्ष अन्य हुँदैन यसो।
यो के अरे 17औं युरोकप छ नि बेलायत र आयरल्यान्ड।
हजुर 18 हुने, अब
ए 18औं।
18 कहाँ आउँदैछ? बेलायत र आयरल्यान्डमा।
एकै एउटै समयमा त्यो दुई ठाउँमा हुँदाखेरि अनि कता कता गएर खेल्छ त गेम?
होइन नि हौ, एउटा टिमलाई बेलायतमा खेल्यो भने अर्को टिम आयरल्यान्डमा खेल्ला नि त, त्यसरी हुन्छ। टिमहरूलाई मिलाएर खेल्ने हो।
त्यही भएर हामी 199।
यो होइन यस्तो हुन्छ कि यो होइन, यो खेलकुदमा के हुन्छ भने कसैलाई असाध्यै इन्ट्रेस्ट लाग्छ हेर्नुहोस्, कसैलाई फिटिक्कै मन लाग्दैन कि, त्यो भएर मन नलाग्नेलाई यो के बडो झ्याउ लाग्छ।
हो।
फेरि यो मन नपार्ने लगभग लेडिज टोलीमा 90%ले मन पार्दैन, लेडिज टोलीले 90% मन पार्दैन। पुरुषले पनि फुटबल र क्रिकेटमा अलि बढी फोकस गर्छ कि पुरुष टोलीले। लगभग त्यो क्रिकेट सोध्नुपर्छ अहिलेको नयाँ जेनेरेसनलाई, कुन बल कसले कुन खेलाडीले हान्यो, कहाँ हान्दाखेरि ढलेको थियो सबै भनिदिन्छ, कतिवटा छक्का हान्यो, कति टाढा हान्यो भन्छ। तर प्रायःलाई त्यति जाँगर लाग्दैन। मैले पनि पढ्ने बेला त्यति मन पार्ने विषय फुटबल चाहिँ हो, क्रिकेट चाहिँ फिटिकै होइन, बाध्यताले जान्नु परेको छ। 33औं ग्रीष्मकालीन ओलम्पिक, 33औं ग्रीष्मकालीन ओलम्पिक गर्मीमा खेलाइने 33औं ग्रीष्मकालीन ओलम्पिक 2024 को आयोजक राष्ट्र हो फ्रान्स। फ्रान्सको पेरिसमा भएको थियो। यसमा हजुरले त्यति धेरैमा जाँदिनँ म यहाँ, या पदक तालिका सालिका केहीमा धेरैमा लाँदिनँ, एक दुईवटा कुरालाई मात्रै फोकस गरिदिन्छु। यसमा विश्वका 206 देशले भाग लिएका थिए। हजुर कोपा अमेरिकाको अझै भएको छैन, निर्णय भयो भने त पछि सोध्ला, अझै त भएको छैन, अहिले त सोध्दैन। 206 देशले भाग लिँदैछन्, सरी भाग लिएका थिए। 32 खेल खेलाइएको थियो, 32 खेल। 33औं ग्रीष्मकालीन ओलम्पिकमा कति खेल खेलायो? किन विश्वका सबैभन्दा बढी देशले भाग लिने खेल हो यो ग्रीष्मकालीन ओलम्पिक। अब नेपालबाट 6 खेलमा 7 खेलाडीले भाग लिएका थिए। 6 खेलमा 7 खेलाडीले भाग लिएका थिए नेपालबाट। नेपालले पहिलो चरण पार गर्न सक्ने होइन, ढुक्कै छ। ओलम्पिकमा पहिलो चरण अहिलेसम्म पार गरेका छैन नेपालले। त्यति 6 खेलमा 7 जना खेलाडीले भाग लिए भनेर। अब यो खेलमा तपाईँहरूलाई कुन खेलाडीले भाग लियो, प्रिन्स दाहाल, स्यान्टु श्रेष्ठ भन्दै ती 7वटा खेलाडीको नाम मैले लेखाइनँ, त्यसलाई फोकस पनि गरिनँ हजुरहरूलाई। अब मैले यहाँ पदक तालिकामा एउटा गएँ, यहाँ सबैभन्दा बढी पदक जित्ने अमेरिका भन्नुहोस् पदक तालिकामा, यसमा है पदक तालिकामा मैले 5वटा देश क्रममा राखे पनि 1 नम्बरमा सबैभन्दा बढी पदक जित्ने अमेरिका हो। यहाँ 40 स्वर्णसहित 126 पदक भनेर गइनँ म। दोस्रोमा चीन हो, तेस्रोमा जापान हो, यति हेर्नु त पदक तालिका तीनवटा क्रम, यहाँभन्दा बढी नजानु त्यसलाई। अब 34औं ग्रीष्मकालीन ओलम्पिक कहिले र कहाँ आउँदैछ? 34औं ग्रीष्मकालीन ओलम्पिक 2028मा अमेरिकाको लस एन्जलसमा आउँदैछ। अमेरिकाको लस एन्जलसमा आउँदैछ 34औं। भने 35औं ग्रीष्मकालीन ओलम्पिक 2032 कहाँ आउँदैछ? अस्ट्रेलियामा आउँदैछ। अब हुनेलाई प्रायोरिटी दिनु त हजुरहरूले अस्ट्रेलियामा। 34औं 2028 अमेरिका, 35औं 2032 अस्ट्रेलियामा, यतिमा जाने। अब यो ओलम्पिकमा, यो ओलम्पिक सकिसकेपछि त्यही खेल मैदानमा पारा ओलम्पिक खेलाइन्छ। त्यही खेल मैदानमा फ्रान्सको पेरिसमै पारा ओलम्पिक खेलाइयो। हजुर, 34औं ग्रीष्मकालीन ओलम्पिक 2028 अमेरिकामा हुँदैछ, 35औं ग्रीष्मकालीन ओलम्पिक 2032 अस्ट्रेलिया। यसमा के गरिदिन्छ भने जाँचमा, हामीलाई जाँचमा सोद्धाखेरि जस्तो 2024 को फ्रान्समा पेरिसमा भएको ग्रीष्मकालीन ओलम्पिक कति हो भन्छ कि, यताबाट जान्छ कि, त्यही भएर 33, 34, 35 यसलाई यसरी फोकस गरिन्छ। अब यहाँ पारा ओलम्पिक भन्ने हुन्छ। पारा ओलम्पिकमा कस्ता खेलाडीले भाग लिन्छन्? शारीरिक रूपमा अशक्त खेलाडीले भाग लिन्छन् पारा ओलम्पिकमा। म पारामा गएँ है। हजुर,
कतिवटा स्टेपहरू हुन्छ होला, चरणहरू हुन्छ भन्नुभयो नि तपाईँले।
ए ओलम्पिकमा त अब जस्तो पहिलो चरणमा हेर्नु त 206 देशका खेलाडी हुँदाखेरि भाग लिँदाखेरि कतिवटा चरण खेलाउनु पर्ला भन्ने हुनुभयो कि। जस्तो एक राउन्डमा 20वटा देशका खेलाडी खेलाइयो भने पनि कति राउन्ड लाग्यो त? 10-12 राउन्ड लाग्यो नि त। त्यो भएर त्यो राउन्डमा नेपालले पहिलो चरणभन्दा माथि उक्लेकै छैन। ओलम्पिकमा त एउटा खेल मात्र खेलाइँदैन, फुटबलदेखि लिएर सबै खेलाइन्छन्। फुटबलमा विश्वका 206 देशले भाग लिँदाखेरि कतिवटा देशले भाग लिने हुन् त्यहाँनिर? सबै देशले त भाग लिँदैनन्, 100 देशले नै भाग लिने, एउटा देश र अर्को देशमा कतिपटक खेलाउनु पर्यो त खेल, त्यसरी हेर्ने हो। पारा ओलम्पिकमा शारीरिक रूपमा अशक्त खेलाडी मात्रै खेल्छन्। शारीरिक रूपमा अशक्त खेलाडी खेल्ने, अशक्त खेलाडीले मात्रै भाग लिन्छन् यसमा। अहिले अपाङ्ग भन्न पाइँदैन, शारीरिक रूपमा अशक्त भन्छ, फरक क्षमता भएका भन्छ। ग्रीष्मकालीन ओलम्पिक 4-4 वर्षमा हुन्छ, तर पारा ओलम्पिक 2-2 वर्षमा हुन्छ। पारा ओलम्पिक कति कति वर्षमा भने 2-2 वर्षमा। ग्रीष्मकालीन ओलम्पिक, शीतकालीन ओलम्पिक 4-4 वर्षमा, पारा ओलम्पिक 2-2 वर्षमा। यो 2024 को पारा ओलम्पिक, 2024 को पारा ओलम्पिक 2-2 वर्षमा हुने हुनाले कति हो भनेर फोकस गरिएको छैन, कारण त्यही हो। 2024 को पारा ओलम्पिक त्यही फ्रान्सको पेरिसमा भयो, फ्रान्सको पेरिसमै भयो। यसमा नेपालबाट 3 जना खेलाडीले भाग लिएका थिए। पारा ओलम्पिकमा 2024 को फ्रान्सको पेरिसमा भएको पारा ओलम्पिकमा नेपालबाट 3 जना खेलाडीले भाग लिएका थिए। 3 जनाले भाग लिएकोमा ओलम्पिकको इतिहासमा नेपालले पहिलो पटक काँस्य पदक जित्यो। पलेसा गोवर्धन, पलेसा गोवर्धन भन्ने बहिनीले यहाँ काँस्य पदक जितेर नेपालमा पनि ओलम्पिकको पदक छ भन्ने गराइन्।
ओलम्पिक फ्रान्स पेरिसमा भएको थियो।
हजुर हजुर, ओलम्पिक फ्रान्स पारा ओलम्पिक, ग्रीष्मकालीन ओलम्पिक पनि पेरिसमा, ग्रीष्मकालीन ओलम्पिक सकेपछि त्यही खेल मैदानमा पारा ओलम्पिक खेलाइन्छ। पलेसा गोवर्धनले एउटा काँस्य पदक जितिन्, काँस्य सिल्भर, गोल्ड, ब्रोन्ज, सिल्भर हुन्छ, सिल्भर जितिन् विजेता। अब यस्तोमा सोधिने क्वेसन, पलेसा गोवर्धन कुन खेलसँग सम्बन्धित छन्? तेक्वान्दो। त्यही भएर त नेपाल सरकारले यिनलाई 65 लाख पुरस्कृत गरेको छ। नेपाल सरकारले 65 लाख दियो, प्रदेशहरूको सबै गर्दा लगभग करोडभन्दा माथि यिनले कलेक्सन गरिन् पुरस्कार। र त्यो 65 लाखमा नेपाल सरकारले कर पनि छुट दिएको थियो। नेपालले पहिलो पटक ओलम्पिकमा पदक जित्यो पारा ओलम्पिकमा। ग्रीष्मकालीनमा त अब चरणै पार गर्दैन सकिहाल्यो, त्यसमा त पार। के भन्न खोज्नु भएको थियो?
इन्डियाको पाकिस्तान
ताइक्वान्डो के
महिला पेलेसा गोवर्धन महिला।
इन्डिया।
महिला हुन्, पलेसा गोवर्धन भनेको महिला, तेक्वान्दो खेलसँग सम्बन्धित।
यिन बहिनीको एउटा हात सानो छ, छोटो छ। 1900 एसियाड, एसियाका राष्ट्र मात्र खेल्ने। 1900 एसियाड 2023 को आयोजक राष्ट्र हो चीन।
अनि यसको 2026 र 28 कहाँ हुने भन्ने छ नि सर पारा ओलम्पिकको?
पारा ओलम्पिक त जहाँ जहाँ ग्रीष्मकालीन ओलम्पिक, जहाँ जहाँ शीतकालीन ओलम्पिक त्यही ठाउँमा हुन्छ। जहाँ जहाँ ग्रीष्मकालीन ओलम्पिक, जहाँ जहाँ शीतकालीन ओलम्पिक त्यही ठाउँमा हुन्छ। अहिले म शीतकालीन ओलम्पिक राखिदिउँला पाउनु। त्यही भएर अब हुने कहाँ हो भने अब अमेरिकामा अर्को हुने।
अमेरिकाको त फेरि 28मा छ नि त, 26मा कहाँ हो?
बिचा शीतकालीन ओलम्पिक हुन्छ कि 26मा इटलीमा, त्यहाँ पनि हुन्छ कि पारा ओलम्पिक। शीतकालीन ओलम्पिक 2026मा हुन्छ। पाउनु त त्यहाँ क्लियर पारिदिनु पाउँछ, त्यहाँ कन्फर्म भयो, कन्फ्युज भयो भने पाउँछ। भयो यसको यताको टोलीले।
के हो सर?
हजुर,
त्यो खेल हो सर।
तेक्वान्दो खेल हो। पलेसा गोवर्धन कुन खेलसँग सम्बन्धित? गत साल अफिसरलाई सोधेको क्वेसन। तेक्वान्दो। अब यो त सधैँभरिको महत्त्वपूर्ण नाम हो पलेसा त। यिनी बहिनीको त नाम कहिले पनि बिर्सिन पाइँदैन। एकछिन यहाँ उसमा जानु त, यसलाई हटाइदिन्छु यहाँ, तपाईँलाई त्यहाँ कहाँ हुँदैछ भन्ने कन्फ्युज गऱ्यो भने। शीतकालीन ओलम्पिक जानु त, शीतकालीन ओलम्पिक यो हिउँमा खेलाइने ओलम्पिक हो। शीतकालीन ओलम्पिक, शीतकालीन ओलम्पिक म अहिले राख्छु त 1900 24औँ शीतकालीन ओलम्पिक 2022मा चिनको बेजिङमा भएको थियो, चिनको बेजिङमा। र 25औँ शीतकालीन ओलम्पिक 2026मा इटलीमा हुँदैछ। हो, अब यही पारा ओलम्पिक खेलाइन्छ कि अब हुने पारा ओलम्पिक यहाँ पनि। शीतकालीनमा नेपालले भाग लिँदैन, नेपालका खेलाडीहरूले हिउँमा खेल्न सक्ने छैनन् भन्छ। यो हिउँमा खेलाइने हो।
सर एकछिन बिहा गरिदिनु सर।
साथीहरूले लेख्ने।
त्यो अल्छीले स्क्रिनसट मात्रै लिएर हो कि, त्यो स्क्रिनसटमा कति हेर्ने मोबाइल झन् टाउको दुख्छ।
भयो सर।
ल ल, त्यो भएर अब आउने पारा ओलम्पिक 2026 को इटलीमा, जहाँ जहाँ ग्रीष्मकालीन ओलम्पिक, जहाँ जहाँ शीतकालीन ओलम्पिक त्यही ठाउँमा पारा ओलम्पिक खेलाइन्छ।
सर एउटा लेखाउनु भएको थियो नि सर 1900 एसियाड 2023।
अब त्यसमा लेख्छु सर। अब 1900 एसियाड अब लेखेँ, 1900 एसियाड 2023 चीनमा भएको थियो, चीनको हाङझाउ सहरमा भएको थियो, हाङझाउ भन्ने ठाउँमा भएको थियो, चीनको हाङझाउमा 1900 एसियाड। 1900 एसियाडमा एसियाका 45 देशले भाग लिएका थिए, 45 देश। यसमा 40 खेल खेलाइएको थियो, 45 देश 40 खेल। हाङझाउ, हाङझाउ, गान्जाउ, जिनान, छिन्नाङ के के भन्ने छन् त्यसका नाम। 45 देश, एसियाका 45 देशले भाग लिएका थिए, 40 खेल खेलाइएको थियो। अब नेपालले कति खेलमा भाग लिएको थियो त? त्यसो गरौँ है, अर्कोमा जाउँ, कन्फ्युज हुन्छ। नेपालले 1900 एसियाडमा नेपालले 29 खेलमा भाग लिएको थियो। नेपालले 29 खेलमा भाग लिएको थियो। 29 खेलमा भाग लिएकोमा नेपालले दुईटा पदक जितेको छ, एउटा रजत ब्रोन्ज, एउटा रजत पदक विजेता खेलाडी हुन् एरिका गुरुङ। यो बहिनीको नाम त यो वर्ष म्याक्सिमम दोहोरिएको नाम हो एरिका गुरुङ। एरिका गुरुङ कुन खेलसँग सम्बन्धित? कराते, कराते। र एउटा काँस्य जितेको थियो, काँस्य पदक विजेता महिला कबड्डी टिम हो, महिला कबड्डी टिम।
महिला कबड्डी टिमले काँस्य पदक जितेको थियो। भनेको नेपालले जम्मा दुईटा पदक जितेको थियो। दुईटा पदक जित्दै नेपाल पदक तालिकामा एसियाडमा पदक तालिकामा नेपाल पदक तालिकामा 33औं स्थानमा, 33 स्थानमा। पदक तालिकाको पहिलो स्थानमा छ, पहिलो चीन हो, दोस्रो जापान हो पदक तालिकामा, दोस्रो जापान, तेस्रो दक्षिण कोरिया। पदक घोक्न नथाल्नु होला फेरि, चीनका 201 स्वर्ण, जापानका 52 स्वर्ण भन्दै तेस्रो दक्षिण कोरिया पदक तालिका। अब हुने एसियाड कहाँ आउँदैछ त? विश्व एसियाड, विश्व एसियाड, विश्व एसियाड 2026, विश्व एसियाड 2026 जापानमा हुँदैछ भने 21औं एसियाड, 21औं एसियाड 2030 कतारमा हुँदैछ, कतारमा हुँदैछ। 4-4 वर्षमा हुने हो। 2022मा नभएर कोभिड-19ले गर्दा 23औं सरेको थियो। हुन पनि एसियाड हुने पनि 4-4 वर्षमै हो। विश्व एसियाड 2026 जापानमा, 21औं एसियाड 2030 कतारमा हुँदैछ। अस्ति शीतकालीन एसियाडलाई त मैले फोकस गर्ने, अस्ति चिनमा भएको थियो एउटा, 9औं भएको थियो, 10औं कता हो भने त्यसमा त खासै फोकस गरिएन, ध्यानै दिँदैन त्यसलाई। नेपालले पनि भाग नलिने हुनाले त्यति फोकस धेरै गरिँदैन।
सर, अगाडि फेरि ब्याक गरिदिनु एकछिन।
है हाम्रो चेलीलाई लो।
हजुर सर।
विश्व एसियाड 2026 जापान, 21औं एसियाड 2030 कतार। विश्वकप फुटबल अब 22औं त पुरानो भयो, 23औं, 24औं र 25औं कहाँ हुँदैछ? विश्वकप फुटबल, विश्वकप फुटबल कतारमा भएको विश्वकप फुटबल 22औं हो। 22औं विश्वकप फुटबल 2022 कतारमा भएको थियो, जसको विजेता अर्जेन्टिना, अर्जेन्टिना हो भने उपविजेता फ्रान्स हो, उपविजेता फ्रान्स। अब यहाँ गोल्डन बल सल मेसी सेसी एम्बाप्पेका दिन सकिए, त्यो चाहिएन। अब 23औं एसियाड, सरी 23औं विश्वकप फुटबल कतारमा कति देशले भाग लिएका थिए? 32 देशले। अब 48 खेल्छन् नि त। 23औं विश्वकप फुटबल 2026 अमेरिका, मेक्सिको, क्यानाडामा हुँदैछ।
यो फिफा वर्ल्ड कप होइन सर?
हजुर, FIFA world cup America, Mexico, क्यानाडामा हुँदैछ अब हुने। यसबाट 48 देशले खेल्ने हुन्। अहिलेसम्म 32 खेलेका थिए, अब 48 खेल्दैछन्। 24औं विश्वकप फुटबल 2030 तीनवटा महादेशमा हुँदैछ, स्पेन, पोर्चुगल, मोरक्को। कसरी क्वेसन सोध्छ भन्छु अहिले यहाँ। Spain, Portugal, Morocco, Uruguay, Argentina र पारागुए, छवटा देशमा हुँदैछ। अब पारागुए छवटा देशमा। यो छवटा देशभन्दा पनि विश्वकप फुटबल सुरु भएको 100 वर्षपछि 2030मा 100 वर्ष हुँदैछ। त्यसले गर्दा यो तीनवटा महादेशमा खेलाइने भनेर यहाँ तीनवटा महादेश राख्नको लागि यो यति गरिएको। उरुग्वे, अर्जेन्टिना, पारागुए भनेको दक्षिण अमेरिका महादेश, दक्षिण अमेरिका महादेश। मोरक्को कुन महादेश हो? मोरक्को अफ्रिका महादेश। र स्पेन र पोर्चुगल युरोप। तीनवटा महादेशमा हुँदै गरेको पहिलो विश्वकप फुटबल कुन हो भन्यो भने 24औं। युरोप, अफ्रिका र दक्षिण अमेरिका तिनवटा महादेशमा हुँदै गरेको विश्वकप फुटबल हुँदैछ 24औं, त्यसले गर्दा महत्त्वपूर्ण छ। स्पेन
सर फेरि भन्नु म त यो बुझेन सर, यो कस्तो सुधे भन्नु 22 23 24 एक्ज्याक्टली भन्नु।
22औं 23औं बुझिएन। 22औं विश्वकप फुटबल 2022 कतारमा भयो। त्यसमा कतिवटा देशले भाग लिएका थिए? 32 देशले। 22औं विश्वकप फुटबलको विजेता अर्जेन्टिना, उपविजेता फ्रान्स, यो त बुझ्नुभयो। अब 23औं विश्वकप फुटबल 2026 कहाँ हुँदैछ? तिनवटा देशमा हुँदैछ, अमेरिका, मेक्सिको, क्यानाडा। कतिवटा देशले भाग लिए? लिँदैछन् अब 48 देशले। 22सम्म 32 देश खेले, 23बाट 48 खेल्छन्। अब 24औं विश्वकप फुटबल 2030 6वटा देशमा हुँदैछ, Spain, Portugal, Morocco, Uruguay, Argentina, Paraguay. 6वटा देशभन्दा पनि अब जाँचमा जिकेमा सुन्ने कसरी हो भने तिनवटा महादेशमा हुँदै गरेको पहिलो विश्वकप फुटबल कुन हो? मोरक्को भन्ने देश अफ्रिका महादेश हो। स्पेन र पोर्चुगल भनेको युरोप महादेशका भए, उरुग्वे, अर्जेन्टिना र पारागुए दक्षिण अमेरिका महादेशका भए। तिनवटा महादेशमा हुँदै गरेको पहिलो विश्वकप फुटबल। र 25औं विश्वकप फुटबल 2034 कहाँ हुँदैछ? साउदी अरबमा, एउटै देशमा हुँदैछ है फेरि।
इटाली होइन र सर त्यो?
हजुर,
इटाली हो जस्तो लाग्छ, इटाली।
25औं त साउदी अरब हाम्रो एसिया, 34को त साउदी अरब, अस्ति राष्ट्र ब्याङ्कले सोधेको क्वेसन 34को त।
34को।
अब 23 पछि 48 देश नै खेल्ने हुन् है।
यो अस्ति रापो तृतीयमा पनि आएको थियो सर।
रापत तृतीयमा त सोधेन होला विश्वकप फुटबल त, सोधे जस्तो लागेन।
इन्जिनियर
ए इन्जिनियरमा हुनसक्छ, इन्जिनियरमा हुनसक्छ। यो उसलाई राष्ट्र ब्याङ्कमा मैले देखाएको थिएँ कि राष्ट्र ब्याङ्कलाई सोधेको थिएँ कि 34औं विश्वकप फुटबल। उसमा गण्डकीमा सोद्धा अमेरिका, मेक्सिको, क्यानाडामा 2026मा हुँदै गरेको विश्वकप फुटबल कति हो भनेर सोधेको थिएँ कि।
2400मा चाहिँ कतिवटा देश छ, 2500मा चाहिँ कतिवटा थाहा हुँदैन।
अब 23, 24, 25 सबैमा 48 देश, 22सम्म 32वटा खेले, अब चाहिँ 48 खेल्ने हुन् कि सक्यो। ल अब खेलकुद बाई बाई। ए ब्यालेन डियोर अवार्ड भन्ने छ है, ब्यालेन डियोर अवार्ड, बालेन भनेर सम्झे पनि भयो है। ब्यालेन डियोर अवार्ड 2024 यो फुटबलको लागि मात्रै दिन्छ। हजुर,
23मा गेम हुन्छ विश्वकप फुटबल भन्ने चाहिँ 48 कन्ट्री हुन्छ होइन, एकछिन पछाडिबाट
25सम्मको मात्रै भयो, 23, 24, 25सम्मको मात्रै भयो।
भयो सर, भयो सर।
ब्यालेन डियोर अवार्ड यो फुटबलतर्फको खेलाडीलाई दिन्छ, यो फिफा र फ्रान्सले मिलेर दिने हो ब्यालेन डियोर अवार्ड। ब्यालेन डियोर अवार्ड 2024 का अनुसार वर्षका उत्कृष्ट खेलाडी होइन, मेसी त पहिलाका हुन्, 23का मेसी हुन् खेलाडी। पुरुषतर्फ रोड्री, रोड्री स्पेनका हुन् वर्षका उत्कृष्ट खेलाडी। महिलाको हुन् त महिला आइतामा बोनमाटी, आइतामा बोनमाटी, गत साल त म्याक्सिमम बोनमाटीहरू सोधेको थियो, यिनी पनि स्पेनकी हुन्। अन्त आइतामा गत सालकी पनि हुन्, अहिलेको पनि हुन्। गत साल मेसी थिए क्यारे वर्ष खेलाडी पुरुषमा, महिलामा त आइतामा नै थिइन्,
ताना हो सर,
आइतामा बोनमाटी
ताना हो सर।
हुन्छ, ताङ्गा केही फरक पर्दैन, आइती भनेर सम्झे हुन्छ, हानिहालिन्छ त्यो भएपछि। आइताङ्गा बोनमाटी हो क्यारे।
यो नै स्पेनको थियो होइन सर?
हजुर, पल्सर स्पोर्ट्स अवार्ड नेपालकै फेरि पल्सर स्पोर्ट्स अवार्ड 2080, 81मा घोषणा गरिन्छ, 80 है, 81मा घोषणा गर्ने हो।
पल्सर बाइकले प्रायोजन गरे हुनाले Pulsar sports award. Pulsar sports अवार्डका अनुसार वर्षका उत्कृष्ट खेलाडीमा पुरुषतर्फ रोहित पौडेल, वर्षका उत्कृष्ट खेलाडी रोहित पौडेल क्रिकेटका भइहाले रोहित पौडेल। महिलातर्फ एरिका गुरुङ करातेकी, एरिका गुरुङ महिलातर्फ एरिका गुरुङ। पल्सर स्पोर्ट्स अवार्डका अनुसार वर्षका उत्कृष्ट खेलाडी पुरुषतर्फ रोहित पौडेल, महिलातर्फ एरिका गुरुङ। र पल्सर स्पोर्ट्स अवार्डले नै पिपुल्स चोइस अवार्ड प्रदान गर्छ। पिपुल्स चोइस अवार्ड 8-10वटा विधामा दिइन्छ, यसमध्ये दुईटा विधा मात्रै फोकस गरिएको छ। पिपुल्स चोइस अवार्डबाट सम्मानित खेलाडी हुन् कविता भट्ट। कविता भट्ट भलिबलकी हुन्, पल्सर स्पोर्टकै है यो। पल्सर स्पोर्ट्स अवार्डका अनुसार वर्षको उत्कृष्ट खेलाडी पुरुषमा रोहित पौडेल क्रिकेटका भइहाले, महिलामा एरिका गुरुङ करातेकी भइन् र पल्सर स्पोर्ट्स अवार्डले नै पिपुल्स चोइस अवार्ड प्रदान गर्छ कविता भट्ट भलिबलकी। राष्ट्रिय खेलकुदबाट अब त पुरानो भयो।
सक्यो होला सर।
अब पुरस्कार अर्कोले पाउने हामी रमाउने। एकछिन फेरि बाँकी।
रोहित पौडेल चाहिँ कुन खेलका खेलाडी हो?
रोहित पौडेल क्रिकेट, अहिले क्रिकेटका कप्तान Rohit Paudel cricket, Erika Gurung karate, Erika Gurung karate, Kabita Bhatt volleyball. लु पुरस्कार मदन पुरस्कार 2080, मदन गुठीले प्रदान गर्ने मदन पुरस्कार 2080बाट सम्मानित व्यक्ति हुन् मोहन मैनाली। मोहन मैनालीको उपन्यास छ मुकाम रणमैदान। मोहन मैनालीको उपन्यास मुकाम रणमैदानलाई मदन पुरस्कार 2080 प्रदान गरिएको छ। मुकाम रणमैदान, यो क्वेसन त 2-3 पटक दोहोरिसक्यो।
यसको धनराशि के कसो छ?
हजुर 4 लाख। मदन पुरस्कार र जगदम्बा पुरस्कारको धनराशि 4 लाख बढाइएको छैन। पुरस्कारको पैसा सोध्ने मदन र जगदम्बाको मात्रै हो। जगदम्बामा राख्छु। जगदम्बा श्री पुरस्कार 2080 मदन गुठीले नै प्रदान गर्ने हो। जगदम्बा श्री पुरस्कार 2080 प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव, योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। उहाँ नेपाल भाषाविद हो। उहाँ चाहिँ नेपाली भाषामा गरेको योगदान भन्दै प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरेको छ। दुईटैको राशि 4-4 लाख। पैसा सोध्ने पुरस्कार यति हो हाम्रोमा।
सर यो मदन पुरस्कार एकचोटि फेरि भनिदिनु न, यो के बुझेन।
लो मुकाम रणमैदान भन्ने उपन्यासलाई दियो मोहन मैनालीले। मुकाम रणमैदान भन्ने उपन्यास हो, पाउने व्यक्ति मोहन मैनाली, अर्थात् मुकाम रणमैदानका लेखक मोहन मैनाली।
सर यिनको पुरानो विस्तारान्त सुनाइदिनु होला, के कसो हो, खासमा कस्तो व्यक्तिलाई दिने हो भनेर।
यो चाहिँ मदन पुरस्कार व्यक्ति होइन कीर्तिलाई दिइन्छ, सकिहाल्यो। कीर्ति कसले लेख्यो भनेर। जगदम्बा श्री पुरस्कार क्षेत्रलाई दिन्छ, कुन क्षेत्रमा गरेको योगदान? भाषाविद। कहिले उपन्यास साहित्यमा होला, कहिले भाषामा होला, कहिले शिक्षामा होला। जगदम्बा यो चाहिँ कीर्तिलाई दिने हो। उपन्यास, कथा, कविता त्यो कीर्तिलाई दिने हो।
सर यो एक वर्ष।
एक वर्षमा एकजनालाई, एक वर्षमा एकजनालाई। उत्तम शान्ति पुरस्कार 2080, उत्तम शान्ति पुरस्कार 2080 रोशन शेरचन।
भनेको प्रधानमन्त्री के
प्राध्यापक doctor professor doctor Yogendra Prasad Yadav. Nepali भाषामा गरेको योगदान भाषाविद। उत्तम शान्ति पुरस्कार 2080 रोशन शेरचन। रोशन शेरचनको निबन्ध हो गल्ली संसार। यो पनि कीर्तिलाई दिन्छ है, गल्ली संसार। गल्ली संसार कसले लेखेका हुन्? रोशन शेरचन। यो निबन्ध हो गल्ली संसार भन्ने। पद्मश्री साहित्य पुरस्कार, पद्मश्री साहित्य पुरस्कार 2080, पद्मश्री साहित्य पुरस्कार 2080 प्राध्यापक प्रोफेसर कृष्णराज गौतम। कृष्णराज गौतम, कृष्णराज गौतमको उपन्यास हो अद्वैत। कीर्ति पनि ख्याल गर्नु नि फेरि, यो कीर्ति सोधिन्छ कसको भनेर। अद्वैत उपन्यासको लागि प्राध्यापक कृष्णराज गौतम, अद्वैत उपन्यास हो अद्वैत। के अरे
नेपाली अर्थ चाहिँ के हुन्छ सर यो?
नेपाली त शब्दै नेपाली हो, अद्वैत भनेको अग्रणी भने जस्तो लाग्छ। अर्को पनि एक कीर्ति। पद्मश्री साधना सम्मान, पद्मश्री साधना सम्मान, पद्मश्री साधना, पद्मश्री साधना पुरस्कार 2080, पद्मश्री साधना पुरस्कार दार्जिलिङका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ व्यक्तिलाई दियो। कीर्ति खोल्नु परेन, पवन कुमार चामलिङ। पद्मश्री गौरव, पद्मश्री गौरव 2080 केदार भक्त माथेमा व्यक्तिलाई दियो। कीर्ति खोल्नु परेन, केदार भक्त माथेमा। पवन कुमार चामलिङ चाहिँ दार्जिलिङका, भारतका। नेपाली साहित्यमा गरेको योगदान भन्ने दिएको, नेपाली साहित्यमा। पद्मश्री गौरव 2080 केदार भक्त माथेमा, यिनी व्यक्तिलाई दियो, कीर्ति खोल्नु परेन है।
सर अवार्डको लागि एप्लाई गर्छु कि खोजेर?
होइन, एप्लाई माग्छन्। जस्तो हजुरको कस्तो हुन्छ भने मदन पुरस्कार, पद्मश्री पुरस्कारहरूलाई तैँले लेखेका कृति के हुन् भनेर सूचना निकालिन्छ क्या। अनि सूचना निकालिसके त्यो सूचनाभित्र आफ्नो कृति लगेर त्यहाँ गुठीमा दिनु पर्यो, अनि त्यो अध्ययन गर्छन्, त्यसलाई दिने त हो। त्यो व्यक्ति त खोजेर दिने हो।
के हो सर?
केदार भक्त माथेमा, माथेमा, केदार भक्त माथेमा नागरिक समाजसँग आबद्ध व्यक्ति हुन्। पहिला त्रिभुवन विश्वविद्यालयको उपकुलपति पनि हुन् कि केदार भक्त माथेमा भनेको, अहिले नागरिक समाजसँग आबद्ध छन्।
सर यो
हजुर, पद्मश्री गौरव होइन त। अर्को महामूर्ख, महामूर्ख 2081, महामूर्ख 2081बाट सम्मानित व्यक्तित्व हुन् सतीश कुमार सिंह। सतीश मध्य प्रदेशका मुख्यमन्त्री। महामूर्ख 2081 सतीश कुमार सिंह। यो मिथिला नाट्य समूहले हरेक वर्ष तराईको होलीको दिन घोषणा गर्छ महामूर्ख पटमूर्ख भन्दै। महामूर्ख उपाधि फेरि राम्रो मान्छेलाई दिने हो नि, फेरि त्यहाँ खराब मान्छे नभन्नु होला नि फेरि। यहाँ
सर यो के को आधारमा गर्छ सर यस्तो महामूर्ख?
यो राम्रा मान्छे खोजेर दिने हो के, राम्रा मान्छेलाई दिने हो, नराम्रा मान्छेलाई होइन नि फेरि। यो फेरि महामूर्ख भनेको खराब मान्छे भने होइन नि फेरि।
सिएम हो, सिएम।
महामूर्ख, पटमूर्ख, यो सतीश कुमार सिंह त अहिले मध्य प्रदेशका मुख्यमन्त्री हुन् र यिनको काम फेरि अहिले असाध्यै राम्रो छ है। फेरि राम्रो काम गरेका छन् कि, राम्रो काम गर्नेलाई दिने हो नि फेरि, नराम्रो काम गर्नेले पाउने होइन नि फेरि। त्यहाँ फर्सीका टोपी लगाइदिन्छ, घिरौलाका माला, लौकाका माला, तरुलका माला लगाएर सम्मान गरिन्छ, पैसा हुँदैन यसमा।
यो जनकपुरमा आयोजित हुन्छ हरेक वर्ष।
जनकपुरमा हरेक वर्ष तोल के अरे तराईको होलीको दिन वर्षमा चाहिँ। योभन्दा अगाडिका को थियो मेयर थिए क्या ती, के अरे शाह, के शाह भन्ने मेयर थिए।
योभन्दा अगाडि ऋषि धमल होइन सर एकचोटि?
ऋषि धमला त पटमूर्ख हो। महामूर्ख भएको त मदन कृष्ण हरिवंश, 78का मदन कृष्ण हरिवंश हुन् जस्तो लाग्छ मलाई। 80को मनोज शाह कि के हुन् त्यहाँ मेयर।
दिन्छ सर।
मनोज सर।
पैसा दिँदैन, पैसा दिँदैन,
यस्तो महामूर्खहरूमा पुरस्कार
पदक दिइन्छ क्या, पदक दिइन्छ, पैसा होइन, अवार्ड मात्र दिने हो।
यस्तो लागि त अप्लाई गरे होला नि त होइन मैले।
अप्लाई गर्नुपर्छ, म पनि महामूर्ख अन्तर्गत पर्छु भनेर अप्लाई गर्नुपर्छ। म राम्रो मान्छे भनेर गर्नुपर्छ।
सर अब कति पुरस्कार छ?
छन् पुरस्कार टन्ने।
नल्ला पत्ता ल्याइदिन्छ सर।
महामूर्ख। बिबिसीका अनुसार, बिबिसी न्युजका अनुसार विश्वका उत्कृष्ट महिला, विश्वका उत्कृष्ट 100 महिला 2024मा, बिबिसी न्युजका अनुसार विश्वका उत्कृष्ट 100 महिला 2024मा नेपालकी पनि परेकी छन् सिलसिला आचार्य। सिलसिला आचार्य, यिनी बागलुङकी हुन् सिलसिला आचार्य भन्ने। यिनले पर्यावरणको क्षेत्रमा गरेको योगदान, हिमालबाट फोहोरहरू सङ्कलन गर्नेमा यिनको योगदान छ। त्यो हुनाले बिबिसीका 100 उत्कृष्ट महिलामा पर्न सफल भएकी छन्। Times person of the year, Times person of the year
यो फेसबुकमा लाइभहरू के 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 हाल्ने मान्छे त्यही हो।
होलिन् यिनै। Times person of the year 2024 Donald Trump. ल यो डोनाल्ड है, Donald Trump Times person of the year. अमेरिकाको टाइम्स म्यागजिनले हरेक वर्ष घोषणा गर्छ Times person of the year 2024 Donald Trump. हजुर,
सिलसिला आचार्य चाहिँ कति नम्बरमा पर्छ?
नम्बर त हुँदैन त्यस्तोमा त, अब हजुरको अल्फाबेटिकल अर्डरमै राखेको हुन्छ, त्यस्तोमा नम्बर भन्ने हुँदैन। 100 भित्रका 1 नम्बर 2 नम्बर भन्ने हुँदैन यस्तोमा। 100 भित्रमा जुनसुकै 1 नम्बरमा परे महिला पनि त्यही फोकस हो, 100 नम्बरमा परे महिला पनि त्यही फोकस। कामले हो, कामले हो। डोनाल्ड ट्रम्प है, ओल्डमै आउनु भने त राम्रै हो नि। अर्को पहिचान पुरस्कार छ हौ, यो एउटा सोधिरहने पुरस्कार छ, कहाँ फोटो खिचेको थिएँ
Sir, time person of the year भन्नाले समयमा केही काम गर्ने कि के?
होइन। Times person of the year भनेको हरेक वर्ष अमेरिकाको टाइम्स म्यागजिनले घोषणा गर्ने हो विश्वको उत्कृष्ट व्यक्तिमा। अनि डोनाल्ड ट्रम्प परे।
यो उहाँको पुरस्कारमा सर नराम्रो काम गरे बापत पाउने हो कि कस्तो हो?
राम्रो काम गरे बापत मात्रै पाउने हो सर, नराम्रो काम गरेकोलाई होइन। राम्रो काम गरेको महामूर्ख भनेको यस्ता देशमा पनि राम्रो काम गर्ने मान्छे छन्, मूर्खहरू छन् भनेको हो कि, त्यही हो। खराब
भ्रष्टाचारी आरोप लागेको मान्छेलाई पनि दिएको थियो योभन्दा।
अब त्यो त खासै दिनु नपर्ने हो, राम्रोलाई मात्रै दिने भन्छ। अब आरोप त कसले कसरी लाउँछ भन्ने हुन्छ, प्रमाणित नभएसम्म त भन्न पाइएन। फेरि पहिचान पुरस्कार, पहिचान पुरस्कार 2081, पहिचान पुरस्कार 2081बाट सम्मानित व्यक्ति हुन् राजु स्याङतान। राजु स्याङतान, राजु स्याङताङको कविता सङ्ग्रह हो, यिनको कविता सङ्ग्रह हो ओपेङ दोर्जे। ओपेङ दोर्जे राजु स्याङताङको कविता सङ्ग्रह हो ओपेङ दोर्जे। पहिचान पुरस्कार यो पनि महँगो राशिको 4,02,000 को पुरस्कार हो कि मदन पुरस्कार भन्दा महँगो हो यो, त्यो भएर महत्त्वपूर्ण छ बढी। त्यसलाई मदन पुरस्कार 4 लाखको, यो 4,02,000, 2,000ले जितेको छ मदन पुरस्कारलाई, त्यही जित्ने बनायो। ओ पेङ दोर्जे भनेको कविता सङ्ग्रह हो राजु स्याङतानको,
4 लाख
4,02,000 राशि।
2000ले बढायो।
97औं ओस्कार अवार्ड, 97 ओस्कार अवार्ड 2025 बाट
मदन पुरस्कार दिन्छ।
मदन पुरस्कार र जगदम्बा पुरस्कार 4 लाख हो, पहिचान पुरस्कार चाहिँ 4,02,000 हो कि राशि चाहिँ। 97 ओस्कार अवार्ड 2025 बाट सम्मानित चलचित्र हो अनोरा। अनोरा चलचित्र नेपालबाट कुन चलचित्रले भाग लिएको थियो त? नेपालबाट 97 ओस्कार अवार्डमा नेपालबाट भाग लिएको चलचित्र हो साम्बला। साम्बला बहुपति प्रथामा आधारित चलचित्र हो साम्बला, नेपालबाट भाग लिएको थियो। गत साल हल्करा थियो, त्योभन्दा अगाडि ऐना झ्यालको पुतली भन्ने थियो, अहिले साम्बाला भन्ने छ। साम्बाला
चलचित्र भन्ने फिल्मै होइन र सर?
हजुर फिल्म, यो ओस्कार अवार्ड चलचित्र फिल्मलाई दिने हो।
कहीँ देखिन्न त हलमा।
हजुर यो त देखिँदैन, अब चल्ला भर्खरै आएको छ क्या। हजुर हजुर
सर, त्यो अनोरा चाहिँ कुन मुभी, त्यो कुन चलचित्र हो, कुन ठाउँको?
यो त विदेशी भयो क्या अरे, अमेरिकाकै होला चलचित्र चाहिँ, विदेशी चलचित्र भयो। नेपालबाट भाग लिएको चाहिँ साम्बाला, यो त विदेशी। गत साल ओपनहाइमर भन्ने थियो क्या अरे, अमेरिकन हो ओपनहाइमर पनि, अहिले अनोरा अमेरिकनै हो।
त्यसले चाहिँ ओस्कार अवार्ड पायो।
हजुर हजुर ओस्कार अवार्ड पाएको चलचित्र चाहिँ अनोरा, अहिलेको 2025 को ओस्कार अवार्ड पाएको चलचित्र अनोरा। गत सालको ओपनहाइमर भन्ने थियो, 24 को चाहिँ ओपनहाइमर भन्ने थियो गत सालको, अहिलेको अनोरा। नेपालबाट भाग लिएको साम्बाला, नेपालले त कुनै पदक जित्ने कुरा भएन, भाग लिएको चाहिँ कुनले हो भन्ने। भैरव पुरस्कार, भैरव पुरस्कार 2081 लक्ष्मण गामनागे। लक्ष्मण गामनागे, लक्ष्मण गामनागे भनेको व्यक्ति कति ख्याल गर्नु भएको छ? देउसी भैलो खेलाउने मान्छे हो कि राष्ट्रिय सभा के अरे प्रज्ञा प्रतिष्ठानमा गाई जात्राको दिन भट्टाउने मान्छे
कवि पनि हुनुहुन्छ।
हो, त्यहीका प्रमुख पनि हुन् गाई जात्रा सिस्नो पानी नेपालका प्रमुख पनि हुन्। यो भैरव बाङ्मय पुरस्कार, भैरव बाङ्मय पुरस्कार, भैरव बाङ्मय पुरस्कार 2081 पाएर माथि गइसके, त्यही भएर ख्याल गरेको हो। चूडामणि गौतम पुरस्कार लिएर माथि गइसके, अनि हामी पठाइसक्यो कति?
सर एकचोटि पछाडि गर्नु लाइन भएको।
सर, त्यो लक्ष्मणको पछाडि के हो?
गामनागे, गामनागे, लक्ष्मण गामनागे।
ग्रामी पनि
ग्रामी पनि, ग्रामी पनि सोध्छ।
सर अझै एक पेज पछाडि स्क्रिनसट
एक पेज पछाडि भने त कतै
ग्रामी
ग्रामी अवार्ड हेरौँला अहिले त छ, नोटमा राखेको छु ग्रामी अवार्ड सोध्छ त्यो।
भयो सर।
वसुन्धरा श्री पुरस्कार, वसुन्धरा श्री पुरस्कार 2081, वसुन्धरा श्री पुरस्कार 2081 डाक्टर भेषबहादुर थापा, परराष्ट्र विज्ञ डाक्टर भेषबहादुर थापा एसएफटिएमा हस्ताक्षर गर्ने भनेर सम्झिनुहुन्छ होला, साफ्टामा हस्ताक्षर गर्ने डाक्टर भेषबहादुर थापा साफ्टामा हस्ताक्षर गर्ने, साउथ एसियन फ्री ट्रेड एरियामा हस्ताक्षर गर्ने। वसुन्धरा मानश्री, वसुन्धरा मानश्री पुरस्कार 2081 पाएर माथि गइसकिन् बिन्देश्वरी शाह, लिएर माथि गइसक्नुभयो, पुरस्कार पाउने माथि जाने।
माथि जानुभयो सर?
अनि भर्खर लेखे होइन बिन्देश्वरी शाह, चुडामणि गौतम कहिले मऱ्यो भनेर। अनि
लोकसेवा ल्याउनु
माथि अब पुरस्कार लिएर रमाइलो गरिरहनु भयो।
माथि के माथि
युवा वर्ष मोती पुरस्कार, युवा वर्ष मोती पुरस्कार यो 40 वर्षभन्दा कम उमेरको युवालाई दिइन्छ। 2081 केदार श्रेष्ठ। युवा वर्ष मोती पुरस्कार 2081 केदार श्रेष्ठ। केदार श्रेष्ठ रङ्गकर्मी भन्छ, नाट्यकार हुन् केदार श्रेष्ठ। युवा भनेको कति वर्षदेखि कति वर्षसम्मलाई भन्नु त? युवा कति वर्षदेखि कति वर्षसम्म?
18 45,
होइन,
18 40।
16देखि 40, 16देखि 40 वर्ष उमेरलाई युवा भनिन्छ। युवा नीति 2072 अनुसार युवा भनेको 16देखि 40।
ओलीहरूले पनि युवा नेता।
अब हाम्रा त अब गगन थापा पनि युवै हुन्छन् नि फेरि, अनि शेरबहादुर देउवालाई पनि दाइ नै भन्छन्।
अनि
हजुर, ज्येष्ठ नागरिक त 68 भन्दा माथिको वृद्ध भत्ता खाने 68 भन्दा माथिका भएका अरे।
ज्येष्ठ नागरिक।
अनि हजुरको कति 16देखि 59लाई सक्रिय जनशक्ति भन्छ कि, 16देखि 59 सक्रिय जनशक्ति, युवा भनेको 16देखि 40 हो कि। यो भनेको युवा वर्ष मोती पुरस्कार 16देखि 40 वर्ष उमेरसम्मकालाई मात्रै दिइन्छ कि, युवालाई मात्रै दिने हो। अरू विदेशी पुरस्कार तपाईँलाई धेरै नजाउँ। विदेशीमा नोबेलमा त आउँछु म, नोबेलभन्दा अगाडि एक दुईवटा यहाँ लेबाल त्रिरत्न पुरस्कार, लेबाल त्रिरत्न पुरस्कार 2081, प्राध्यापक डाक्टर विद्यानाथ कोइराला।
नोबेल पुरस्कार के हुन्छ?
नेपाली साहित्यमा लेबाल भनेर कुन कुन साहित्यकारलाई चिनिन्छ? लेखनाथ, बालकृष्ण, लक्ष्मीप्रसाद देवकोटा। त्रिरत्नमा पर्ने साहित्यकारहरू लेखनाथ पौडेल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा। लेखनाथ, बालकृष्ण, लक्ष्मीप्रसाद देवकोटालाई त्रिरत्न भनिन्छ नेपाली साहित्यमा। राष्ट्रिय चलचित्र पुरस्कार 2080, 81मा आएर घोषणाको 80 वर्षको उत्कृष्ट चलचित्र कुन हो त? उत्कृष्ट चलचित्र बुलाकी, बुलाकी उत्कृष्ट चलचित्र नेपालको। त्यस्तै उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेता विपिन कार्की, विपिन कार्की। उत्कृष्ट अभिनेत्री
सर यो सबै 2080 कै हो।
हजुर अब 80 है सर, यो त 81मा आएर घोषणा गरिन्छ, 80 हो कि 80काबाट हेर्ने चलचित्रमा। अभिनेत्रीमा चाहिँ अभिनेत्रीमा स्वस्तिमा खड्का, स्वस्तिमा खड्का। यो बुलाकी त अस्ति सोधे जस्तो लाग्छ है मलाई, उत्कृष्ट चलचित्र बुलाकी भनेर त। अन्तर्राष्ट्रिय पुरस्कारमा अब नोबेल पुरस्कार हेरौँ, त्यति हुन्छ। टाइम्स
सर
हजुर
यो चाहिँ यो चलचित्रको अभिनेता हो कि त्यो के भन्छ अरू फिल्ममा त्यो उत्कृष्ट भएको?
अरू फिल्मको होला पर्छ है, फिल्मै हेरिदिन्छु नि त मैले कुन फिल्म रहेछ भनेर है त। अनि फिल्म त म त्यति चासो त दिन्न, त्यही पनि यहाँ हेरौँ है त। भन्छ है चलचित्र फरक रहेछ भने हेरौँ है त। स्वस्तिमाको त फरक हो जस्तो लाग्छ मलाई।
विपिन कार्की कहाँ छ त्यो कता राखेको थिएँ? विपिन कार्कीको चलचित्र प्रसाद 2 भन्ने रहेछ, प्रसाद 2 भन्ने रहेछ विपिन कार्कीको। स्वस्तिमा खड्काको दिमाग खराब भन्ने चलचित्र रहेछ कि यी चलचित्र दुलाकीका होइनन् यिनीहरू। विपिनको प्रसाद 2, स्वस्तिमाको दिमाग खराब भन्ने रहेछ, दिमाग खराब भन्ने चलचित्र। ल नोबेल प्राइज, नोबेल पुरस्कार 2024, नोबेल पुरस्कार 2024। शान्ति र साहित्यलाई प्रायोरिटी दिनुहोस्। छवटा विधामा दिन्छ। तपाईँहरूले शान्ति र साहित्य हेर्ने, अर्थशास्त्रलाई पनि फोकस गर्नु, तिनवटा पाटो। जस्तो अस्ति अफिसरलाई सोद्धा उनीहरूलाई त म शान्ति, साहित्य, अर्थशास्त्र, स्वास्थ्य, भौतिकशास्त्र, रसायनशास्त्र सबै हेर्नु भन्थ्यो उहाँहरूलाई। तर तपाईँहरूले हेर्दा शान्ति र साहित्यलाई बढी फोकस गर्ने, थपमा एउटा अर्थशास्त्र हेरिदिने। नोबेल शान्ति पुरस्कार 2024, नोबेल शान्ति पुरस्कार 2024बाट सम्मानित निहोन, निमोन हो कि होन हो, निमोन, निहोन हो नि, निहोन है जस्तो लाग्छ, निहोन, निहोन हिन्याक्को, निहोन हिन्याक्को, निहोन हिन्याक्को यो जापानिज संस्था हो। निहोन हिन्याक्को जापानिज संस्था, नोबेल शान्ति पुरस्कार जापानिज संस्था निहोन हिन्याक्कोलाई प्रदान गरिएको छ। निहोन हिन्याक्को, निहोन हिन्याक्को। नोबेल साहित्य पुरस्कार देश सोधिसक्यो, यो संस्था पनि सोधिसकेको दुई पटक, दोहोरेको क्वेसन यो वर्ष। साहित्यमा कुन देशकोले पाएको भनेर सोधेको थियो, हानकाङ।
यो सर व्यक्तिले पाउने होइन सर, यो संस्थाले पाउने हो।
संस्थालाई पनि दिन्छ, व्यक्तिलाई पनि दिन सकिन्छ। हानकाङ दक्षिण कोरियाकी हुन्, दक्षिण कोरियाकी। अब यिनलाई तपाईँले अर्को तरिकाले पनि कसरी सम्झन सक्नुहुन्छ भने हानकाङलाई एसियाको पहिलो महिला नोबेल साहित्य पुरस्कार पाउने एसिया महादेशको पहिलो महिला पनि हुन् यिनी। नोबेल साहित्य पुरस्कार पाउने एसियाको पहिलो महिला हुन् अब हानकाङ, महिलाले पाएको थिएनन्। नोबेल अर्थशास्त्र तिनजनालाई दिएछ संयुक्त रूपमा। अर्थशास्त्र चाहिँ सिमोन्स जोन्सन, सिमोन्स जोन्सन, सिमोन्स जोन्सन बेलायतका हुन्। ड्यारोन एसिमक, ड्यारोन एसिमक टर्कीका हुन्, ड्यारोन एसिमक टर्कीका हुन्। जेम्स रबिन्सन, जेम्स रबिन्सन अमेरिकाका हुन्। तिनजनालाई संयुक्त रूपमा दिएको हुनाले तलको मध्ये कुन होइन भन्न पाउँछ, किन अर्को बढी सोधिने अर्थशास्त्र हो। यसरी सम्झिँदा हजुरहरूले एसडिजी सर्टकट बनाउने तयारी गर्ने। अब अरू पनि हेर्नुपर्छ भने अगाडिको अक्षरमा हान्न सक्ने र हजुरहरूको पाटोमा हेर्दा बढी चाहिँ शान्ति र साहित्य फोकस गर्नुहोस् भन्छु म चाहिँ। जस्तो अस्ति अफिसरलाई सोधेको स्वास्थ्यबाट सोधेको थिएँ तिनीहरूलाई, दुईजनाले पाएको थिए संयुक्त रूपमा, त्यहाँ सबै हुन्छन्। त्यसमा हामीले फोकस गर्दा शान्ति साहित्य, कहिलेकाहीँ अर्थशास्त्रमा गत साल त अर्थशास्त्रको एउटाले मात्रै पाएको थियो र धेरै सोधेको थियो, अहिले तिनजनाले पाएको छ, कसैलाई सोधेको छैन। सोध्यो भने देश र व्यक्ति र हजुरहरूले पढ्दा विशेषताबाट जानु पर्दैन, त नजाने विशेषता, नाम मात्रै हेर्ने, नाम र देश मात्रै हेर्ने, विशेषताहरू अफिसरलाई जोडा मिलाउनु भन्ने यतातिर पर्दैन। के को लागि पाएको थिएँ भन्दै तिनीहरूका विशेषता घोक्नु पर्दैन एकलाई।
नोबेल पुरस्कारको राशि कति हुन्छ राशि?
कति छ राशि त? 6 लाख छ, 5.5 लाख कि 6 लाख डलर छ जस्तो लाग्छ हौ। राशि ठ्याक्कै मैले हेरेको छैन, 6 लाख डलर हो कि जस्तो लाग्छ। यसो हेर्नु होला है, साइडमा पैसा चाहियो नि त, खासै पैसा त।
सर
हजुर
योभन्दा पछाडि लेख्नु भएको थियो नि अभिनेत्री, त्योमा फिल्मको नाम पनि लेख्नु भएको थियो।
फिल्मको नाम त लेखिन सर, लेख्नु पर्यो, यहाँ लेखिदिउँला है। प्रसाद 2,
सर कोप सम्मेलनतिर जाउँ एकचोटि।
ल दिमाग खराब, प्रसाद दुई दिमाग खराब। लु कोप सम्मेलन हेरौँ न त ल।
सर एकचोटि पछाडि गर्नुहुन्छ, लाइट गएको छ।
अझै पछाडि छ,
हजुर सर,
यतै यतातिर कि अगाडि?
पछाडि सर, पछाडि अगाडि भयो सर।
यसरी
यसको स्लाइडहरू त पाइएन।
पाइन्छ, स्लाइड पाइन्छ, नोट पनि आउँछ हजुरलाई।
हजुर यहीँबाट सर।
हस् हेर्नु
भयो सर।
ल। अब कोप 29 सम्मेलन, कोप 29 सम्मेलन, यसलाई फाइनेन्सियल कोप पनि भनिन्छ। फाइनेन्सियल कोप जलवायु परिवर्तनबाट असर परेका राष्ट्रहरूलाई केही रकम राखेर, हजुर कोप 29 है, त्यसबाट क्षतिपूर्ति बापतको पैसा दिने भनेर फाइनेन्सियल कोप भन्यो भने पनि यसैलाई। अस्ति माविलाई सोद्धा कोप 29 का विशेषताबाट यसलाई फाइनेन्सियल कोप पनि भनिन्छ भनेर सोध्दै थियो त्यहाँ, यसलाई फाइनेन्सियल कोप पनि भनिन्छ, सही थियो है भनाइ। कोप 29 सम्मेलन 2024 नोभेम्बर 11 देखि 22 सम्म अजरबैजानको बाकुमा भएको थियो। अजरबैजानको बाकुमा भएको थियो। अजरबैजानको बाकुमा भएको थियो। नेपालबाट यसमा भाग लिने नेपालबाट राष्ट्रपति रामचन्द्र पौडेलले भाग लिनुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल सहभागी, रामचन्द्र पौडेल सहभागी। अब कोप 29, कोप 30 सम्मेलन, कोप 30 सम्मेलन 2025 को नोभेम्बरमा हुँदैछ। कहाँ ब्राजिलमा हो क्यारे, एकपटक यसलाई हेर्नु होला है, ब्राजिल जस्तो लाग्छ मलाई, ब्राजिल जस्तो लाग्छ। अजरबैजानको बाकुमा, हजुर भएको बाकुमा, अब हुने चाहिँ ब्राजिलमा। एकपटक यसलाई साइड हेर्नु होला त, ब्राजिल जस्तो लाग्छ मलाई। 2025 को ब्राजिल है हजुर।
31 अस्ट्रेलिया।
अब 31 अस्ट्रेलिया, हजुर 31 अस्ट्रेलिया, त्यसैमा क्रममा राखेको हुन्छ। यसलाई कोप 29लाई फाइनेन्सियल कोप पनि भनिन्छ। अस्ति महावीरलाई ठ्याक्कै सोधेको थियो कि क्वेसन, कोप 29 को विशेषताबाट सोधेको थियो, यसलाई फाइनेन्सियल कोप पनि भनिन्छ भनेर।
सर त्यहाँ नेपालबाट के छ अगाडि?
नेपालबाट राष्ट्रपति रामचन्द्र पौडेलले भाग लिनु भएको थियो। रामचन्द्र पौडेल सहभागी। कोप 29मा नेपालबाट कसले भाग लियो? रामचन्द्र पौडेल।
कति पैसा दिने भनेको छ सर एकचोटि कार्बन
यसमा त पैसाको त गरेको छैन, यकिन गरेको छैन। कोप बना के अरे फाइनेन्सियल कोप बनाउने भनेर विभिन्न देशसँग क्षतिपूर्ति पैसा उठाउने भनेर भनिएको छ। कति पैसा सङ्कलन गर्ने, कति दिने, त्यो अझै बाँकी छ फन्डमा। त्यो आएका न्युजहरू आधार होइनन्, तिनी न्युजको मात्रै आधार छैन, यकिन छैन अझै।
27, 28 वाला पनि सोधिहाल्नु पऱ्यो।
27, 28 त अब त्योभन्दा अगाडिको क्रममा हेर्नु होला। तपुरलाई त त्यति सोध्दैन, नासुलाई अस्ति क्रम मिलाउने सोधेको थियो, कसलाई सोधेको थियो भनिदिइहाल्छु नि। नासुलाई 27, 28, 29 को क्रम मिला भनेको थियो। योभन्दा अगाडिको युएईमा भएको थियो क्या होइन, दुबईमा। योभन्दा अगाडिको 28 दुबईमा भएको थियो। त्यसरी अगाडिको हेर्नु पाएको थियो। सुरुमा जर्मनीबाट भएको थियो क्यारे पहिलो 1994मा जस्तो लाग्छ जर्मनी। त्यहाँ कोप सम्मेलन कन्फरेन्स भनेर हान्नुभयो भने सर आउँछ, आफूलाई कुन कुन हेर्ने त्यसबाट सम्मान। र त्यस्तोमा जाँदाखेरि हामीलाई क्रम सोध्ने सम्भावना कम हुन्छ, पछिल्लोलाई मात्रै बढी सोधिन्छ। किन जस्तो नासुर अफिसरलाई सोद्धा 3-4वटा दिएर क्रम मिला भन्छ, हामीलाई त्यसरी जाँदैन। ल मेरो पाटो सक्का। अब त्यो नोटहरूमा हेर्नु होला। अब बाँकी भोलि भेट भयो भने हामी चाहिँ के अरे कार्यालय व्यवस्थापन भेट हुन्छ भोलि, दर्ता चलानी फाइलिङहरू के के छन्। हजुर
सर कोप 31 चाहिँ अस्ट्रेलियामा हुने हो।
हजुर के हो 31 अस्ट्रेलियामा भनेको छ।
2026मा। हजुर
तपाईँको नाम के हो?
ला, यो लोकसभाले नसुन्ने नाम पर्यो हजुर। मेरो नाम बलराम पन्थी, बलराम पन्थी। म नेममा पढाउँछु, जागिर चाहिँ अहिले सिभिल हस्पिटलतिर छ हजुर। यसो हल्लिने।